गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकालैमा परमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त कल्याणको निमित्त पितृदेवताप्रति नमन गर्दै हे पितृदेवता हजुरको शरणमा पर्यौँ। ओम पितृदेवता सर्वैभ्यो नमः। ओम पितृदेवता सर्वैभ्यो नमः। ओम पितृदेवता सर्वैभ्यो नमः। यही मूल मन्त्र जप गर्दै भगवती कालीको शरणमा पर्दै हे गुरु भगवती काली हजुरको पूजा गर्छौँ जानी नजानी। भगवती काली गुरुलाई शिरमा राखी कालीको पाउमा परी गुरु त उनै भगवतीलाई नमन गरी। पितृदेवताको शरणमा परी दीप प्रज्वलन गरी फुल सेता धुपले पितृलाई पूजापाठ गरी पितृदेवता पूजा गर्छौँ हजुरको जानी नजानी।
मै पनि नाच्न थाले कुलको बत्ती बाले भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले कुलको बत्ती बाले भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले कुलको बत्ती बाले भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले कुलको बत्ती बाले भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। हरि जसले पूजा गर्छ मुक्ति पाउने उनले हो, अरूको त थाहा छैन हाम्रो रक्षा कुलले हो। जसले पूजा गर्छ मुक्ति पाउने उनले हो, अरूको त थाहा छैन हाम्रो रक्षा कुलले हो। जसले पूजा गर्छ मुक्ति पाउने उनले हो, अरूको त थाहा छैन हाम्रो रक्षा कुलले हो। अरूको त थाहा छैन हाम्रो रक्षा कुलले हो। हरि हाम्रो जीवन चोला कुलपितृको भरैमा, भगवती मन्दिरमा कुल र पितृ घरैमा। हाम्रो जीवन चोला कुलपितृको भरैमा, भगवती मन्दिरमा कुल र पितृ घरैमा। हाम्रो जीवन चोला कुलपितृको भरैमा, भगवती मन्दिरमा कुल र पितृ घरैमा। हाम्रो जीवन चोला कुलपितृको भरैमा, भगवती मन्दिरमा कुल र पितृ घरैमा। भगवती मन्दिरमा कुल र पितृ घरैमा।
हाँस्न पायौँ हामी, नाच्न पायौँ हामी, धन्य हरि नारायण गुरुदेवको कारण। हाँस्न पायौँ हामी, नाच्न पायौँ हामी, धन्य हरि नारायण गुरुदेवको कारण। हाँस्न पायौँ हामी, नाच्न पायौँ हामी, धन्य हरि नारायण गुरुदेवको कारण। हाँस्न पायौँ हामी, नाच्न पायौँ हामी, धन्य हरि नारायण गुरुदेवको कारण। धन्य हरि नारायण गुरुदेवको कारण। हरि रक्षा गर्न कुलदेव रक्षा गर्न पर्यौँ हामी शरण, हाम्रो रक्षा गर्न। रक्षा गर्न कुलदेव रक्षा गर्न पर्यौँ हामी शरण, हाम्रो रक्षा गर्न। रक्षा गर्न कुलदेव रक्षा गर्न पर्यौँ हामी शरण, हाम्रो रक्षा गर्न। मै पनि नाच्न थाले कुलको बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले दियो बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। भगवतीको भक्तिमा कुलपितृको शक्तिमा।
बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन सबैजना शान्त बसौँ। हामी कार्यक्रमको द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ र विशेष गरेर आज आमाको मुख हेर्ने दिन, वैशाख महिनाको कृष्ण पक्ष औँसी तिथि रहेको छ आज, जसले गर्दा हलो बार्ने, निसी बार्ने, माता तीर्थ स्नान, आमाको मुख हेर्ने आज लगभग दिनभरि औँसी रहेको छ, जसले हामीलाई यो धरतीमा जन्म दिनुभयो। आमाप्रति सबैले एकपल्ट नमन गरौँ शिर झुकाएर, र विशेष गरेर आज यो धरतीमा जन्म दिने आमाप्रति नमन, र जो जति आमा यहाँ पाल्नुभएको छ र हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा विश्वभरबाट हामीलाई हेरिरहनु भएको छ, सम्पूर्ण आमाप्रति नमन। सबैको रक्षा गर, कल्याण गर, आँटे चितेको कुरा पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गराइदेऊ। भगवती कालीसँग, कुलसँग, पितृदेवतासँग सबैले कामना गरौँ। सबैमा सुख, शान्ति, समृद्धि अनि उन्नति अनि प्रगतिको कामना। आमाको जति बयान गरे पनि, जति व्याख्या गरे पनि त्यो समुद्रको पानी निकालेर सकिएला, तर आमाको व्याख्या र बयान गरेर कहिले पनि सकिँदैन। सजनबेन, आमा एउटा धरती हो, आमा एउटा समुद्र हो, जहाँ जति गोर्याइमा गए पनि, जे गरे पनि, जति सुकै हामीले सङ्घर्ष गरे पनि त्यो आमाको गुणलाई हामीले तिर्न सक्दैनौँ। त्यसले गर्दा आज यो औँसीको दिन जति आमाहरू धरतीमा हुनुहुन्छ उहाँहरूप्रति नमन, जति यो धरतीबाट बिदा भएर परमधाम जानुभयो उहाँहरूलाई पनि खुसीका साथ हामी दीप, धूप, फल, फुल, नैवेद्यले के गर्छौँ, शान्तिको कामना गर्दै उहाँहरूलाई हामी आज विशेष शान्तिको कामना, स्वर्गमा बास होस् भनेर हामी उहाँहरूलाई मिष्टान्न भोजनहरू पनि के गर्छौँ, अर्पण गर्छौँ। जसले गर्दा एकपल्ट माता तीर्थ आमाको मुख हेर्ने यो पावन औँसीको सबैमा शुभकामना। रक्षा गर भगवती काली भन्दैन न। बाह्रमस्त कुलदेवताको हो, गुरुमुखी बलभद्र थानीको हो, जवान सिंह थानीको हो, सैन्धो थानीको हो, राष्ट्रदेव पशुपतिनाथको हो, समस्त भक्तजनका कुलपितृको हो। श्रद्धालु भक्तजन, विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु र मलाई साथ र सहयोगको लागि क्यामेराम्यानमा छायाङ्कनका निमित्त बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरिदिउँ। बहिनीलाई फुलको मालाले सम्मान गरिदिउँ, टिका लगाइदिउँ। यसै गरी प्राविधिकमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान। पुजारीमा खट्नुभएका सम्पूर्ण गुरुदेवहरू, वनरूपी भएर बस्नुभएका गुरुदेवहरू र हामीलाई प्राविधिक लगायत विभिन्न क्षेत्रमा साथ र सहयोगको लागि भाइ विकास कार्की, युवराज विष्ट जोरदार ताली भाइहरूलाई पनि फुलमालाले सम्मान गरिदिउँ। यसै गरी जसले हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ र यो कार्यक्रममा ठुलो महत्त्वपूर्ण भूमिका आफ्नै भूमिका निर्वाह गरेर घर सम्झेर एउटा चाहिँ मेरो पनि हो भन्ने महत्त्वपूर्ण भूमिकामा जो जति टेलिभिजनबाट खटिनु भएको छ सबैलाई साधुवाद अर्पण गर्न चाहन्छु। र सम्मानको क्रमका लागि अहिलेको लागि हामी श्रीराम नेपाल, शर्मिला नेपाललाई माथि मञ्चमा निम्त्याउँछु। उहाँहरूलाई सम्मानका साथ माला लगाइदिनुको लागि बहिनी मनिषा विष्टलाई अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। सज्जनबिन, यो हामी महत्त्वपूर्ण कार्यक्रमको क्षणमा छौँ। भगवती कालीप्रति हामीले नमन गरेका छौँ र आज यो औँसीको पावन अवसरमा जसले भगवानप्रति शुद्ध मन, पवित्र मनले जल मात्रै अर्पण गरे पनि के हुन्छ, ठुलो कार्यमा सफलता प्राप्त हुन्छ। जसको घरमा दिउँसै तर्साउँछ, धनमा हानि हुन्छ, सह छैन लगायत विभिन्न समस्या। म भन्छु नम्बर 1 मा जसको माइतीबाट ल्याएको सम्पत्ति खाएको छ भने माइतीबाट आमा बित्नुभयो अथवा बुबा बित्नुभयो हैन, अब माइतीमा दाजुभाइ थिएनन्, माइतीका बाबा आमा ल्याएर घरमा पालियो छोरीले, उहाँहरू बित्नुभयो भने माइतीका बाबा आमा छोरीको कहाँ घरमा बित्नुभयो भने त्यो एउटा पितृदोष हुन्छ। त्यो पितृदोष चाहिँ जिन्दगी जाँदैन। सबैको त त्यस्तो हुँदैन। त्यो मर्दाखेरिको योग छैठौँ भावीले लेखेको सबैका बाबा आमा पाल्दाखेरि त्यस्तो हुँदैन, त्यो होइन। तर कोही कोहीमा 100मा 5 जनामा यस्तो पर्छ, माइतीका दाजुभाइ नभएर बाबा आमा ल्याएर छोरीको घरमा पालियो तर बाबा आमा बित्नुभयो भने त्यो घरमा कहिले पनि शान्ति हुँदैन सजनबिन, त्यो अगति पर्छ। अनि आमा बित्नुभयो, तिथि मिति थाहा थिएन, अकालमा बित्नुभयो, हराउनु भयो, अत्तो पत्तो थाहा छैन, तिथि मिति पनि थाहा छैन, मरेको बाँचेको थाहा छैन, धेरै वर्ष भयो भने त्यस्तो आमाको पनि आज तीर्थ यानि कि वैकुण्ठमा वास हुन्छ। जुन आज हामी त्यो काम गर्दैछौँ। जब हामीले हिजोदेखि अखण्ड बत्ती बालेर यहाँ 30वटा कलशमा जल राखेर तान्त्रिक र वैदिक विधिलाई मिश्रण गरेर चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। अर्को रहेको छ, जब तपाईँको घर परिवारमा दुःख कष्ट पीडा भएको भइ गर्छ, धनमा हानि गर्छ, तर्साउँछ, आवाज आउँछ र अर्को कुरा घरमा कालो वीर छ भने पनि त्यो वीर पनि आजबाट दुःख दिँदैन। कुरा भन्नुभयो, त्यो वीरको पनि आज हामी व्यवस्था गर्दैछौँ। तर माइतीमा आमा ल्याइयो, बाबा ल्याइयो, मृत्यु हुनुभयो, तर त्यो त्यस्तो नराम्रो वीरको मुठीमा, हिजो हामीले कुरा गऱ्यौँ वीरका प्रशंसा बारेमा, त्यो वीरको बारेमा मुठीमा त्यो पऱ्यो भने दुःख दिन्छ, तर त्यसलाई पनि आज हामी खुस्काउँछौँ। किन? त्यस्तो खानेकुरा र त्यस्तो चाहिँ यहाँ एउटा अनुष्ठान छ पितृको लागि, जसले गर्दा घरमा यदि आज बिहे गरेको छोरी मान्छेले सासू ससुरा हुनुहुन्छ भने पुरै त्यस्तो बार्नु त पर्दैन। तर यति हो कि औँसीको दिनमा या सासू ससुरा हुन् या तपाईँको चाहिँ बाबा आमा हुन्, घर शुद्ध पवित्र र घरमा माछा मासु अनि त्यहाँबाट तपाईँको मदिरा पानलाई चाहिँ जसले औँसीको दिनमा प्रयोग गर्छ त्यो घर सधैँभरि तपाईँको नर्कमा रहन्छ। यो कुरा बुझ्नु होला। अर्को रहेको छ, सासू ससुरा हुनुहुन्छ तर बाबा आमा जन्मदिने बाबा आमा हुनुहुन्न, सासू ससुरा हुनुहुन्छ भने त्यस्तो छोरी मान्छेलाई तपाईँको पितृ औँसीको पक्षमा पुरै बार्नु पर्दैन। कुरा भन्नुभयो। तर सासू ससुरा चाहिँ तपाईँको हुनुहुन्न भने चाहिँ एकजना मात्रै नभए पनि तपाईँको फुल्ली पितृदोष लाग्छ, बार्नुपर्छ। कुरा भन्नुभयो। जसको सासू हुनुहुन्न या ससुरा हुनुहुन्न भने उहाँले चाहिँ छोरी मान्छेले तपाईँको बार्न पर्यो। अब छोराले के गर्ने त भन्दाखेरि बाबा आमामा दुईटामा एउटा छैनन्, जो एक पाखे भनिन्छ, जो एक पाखे छ भने उसलाई पितृको फुल्ली अधिकार लाग्यो, पितृदोष लाग्छ, बार्नुपर्छ। र बाबा पनि हुनुहुन्छ छोरा मान्छेको, आमा पनि हुनुहुन्छ भने बाबा आमाले गरेको कुरा सिक्ने, खासै आफूले पितृपट्टि त्यस्तो मरिहत्ते गर्नु पर्दैन। तर जुन यो गर्न पर्यो कि बाबा आमाले श्राद्ध गरे पनि, बाबा आमाले बाँडे पनि, तर त्यो दिन केवल माछा मासु खानु भएन, घरमा मदिरापान, आजको दिनमा तास खेल्नु भएन, बाबा आमा भए पनि जुवा खेल्नु भएन, औँसीको दिन दिउँसो मस्त सुत्नु पनि हुँदैन। हो नाइट ड्युटी छ, गर्नुपर्छ, विभिन्न समस्या छन्, त्यो आफ्नो ठाउँमा रह्यो, पितृले बुझिहाल्नुहुन्छ। तर दिउँसो सुत्नु हुँदैन, आज शान्त रहनुपर्छ। आज साधु सन्त महन्त जो सुकै आओस्, 1 रुपियाँ किन्नुहोस्, एउटा चक्लेट किन्नुहोस्, जसले आजको दिन दान गर्छ नि त्यो ठुलो फल प्राप्त हुन्छ, जसको लेखाजोखै नै छैन। जसले आज पितृको नाममा एउटा बत्ती बाल्छ, पितृको नाममा यति गाईको घिउ चढाउँछ, आज चामल भनेको अक्षता आफ्नै घरको तौरले ल्याएको होइन, जसले अक्षता ल्याउनु भयो हात उठाउनु त, हो जय होस्, ताली बजाउनु न सबैले। आज गाईको घिउमा बत्ती बालेर रुद्रमतीमा लगाएर बगाउनुपर्छ, त्यो पनि 9 फेरे टपरी यहाँ रेडी भइसकेको छ। अनि 3600 बत्ती कुपिण्डो सहित त्यहाँ सेलरोटी 108 खिर भोग लगाएर मक मक बसाउने कुरा चाहिँ आज सुकेको नरिवल, केरा, स्याउ, दही, अनि अर्को कुरा फेरि आज गाईको दुधले सबैले जलधारा दिनुपर्छ, कसलाई? पितृलाई। अर्को पनि गर्नुपर्छ आज, के गर्नुपर्छ? 36 पल्ट चाहिँ चोखो जलमा तिल, कालो कुरा फेरि पितृलाई मन पर्दैन, अरू कुरा फुल मन पर्दैन, कपडा मन पर्दैन, तर कालो प्रिय मनपर्छ, के? तिल। यो हामी सबै विधि गर्छौँ, आज हामी भाग्यमानी छौँ, कुरा भन्नुभयो नि। जसले गर्दा आजको दिनमा यो काम गर्नु, कालो वीरले दुःख दिएको भए पनि घरमा समस्या हल हुन्छ। शत्रु लागेका लागै छन्, अब यहाँ लागौँ के, शत्रु लागेका लागै छन्, जिउमा निलो डाम हुन्छ, धब्बा हुन्छ, टोकेको दाँत हुन्छ, अनि तपाईँको चाहिँ यो चाहिँ के हुन्छ, मुख जस्तै आकार हुन्छ, त्यो समस्या पनि आज दूर हुन्छ। जहाँ अहिले अन्तिममा पूजा गरेर एउटा बुटी दिइन्छ, सुन्नु होला त्यो बुटीको नेम, अहिले फेरि म झरेपछि नभन्नु होला, घरमा लगाएर राख्ने, दुब्बालाई घुमाउने, प्लास्टिकमा हुन्छ बुटी होइन, त्यसलाई जहाँ टोकेको छ बोल्नु भएन। घरमा एकजनालाई भन्ने, मैले बुटी ल्याएको छु, तेरो टोको भने मलाई भन्, चिमाट मलाई यहाँ देखाइदिए म कुरो बुझ्छु, अनि फेरि मेरो टोको भने तँलाई चिमार्छु, कुरो यो गरे भनेर पहिल्यै सल्लाह गर्ने भन्नु हो। धब्बा भएको टोक्ने बित्तिकै देखिँदैन, त्यहाँ एउटा शक्ति छ, बुझ्नुभयो। टोक्ने बित्तिकै के अरे देखिँदैन, त्यहाँ एउटा शक्ति छ। अनि अर्कोपल्ट एउटा काम गर्छु म, अलिक सक्षम भएको छैन, जसले नराम्रो चिज खेलाउँछ त्यो घर, त्यो ठाउँ, त्यो बस्ती टोलबाटै म त्यो नराम्रो चिज चाहिँ त्यसको 7 पुस्तासम्म नामै उडाइदिन्छु। त्यहाँ चाहिँ केही अलिकति तपाईँका चाहिँ जडीबुटीहरू मैले सबै पाइसकेको छैन। जडीबुटी सुनभन्दा पनि महँगो हुन्छ हजुर, सुनले त के गर्छ र, त्यो लाउँदाखेरि राम्रो देखिन्छ, तर जडीबुटीले तपाईँका चाहिँ नेगेटिभ जुन कुरा आज पाउँदै हुनुहुन्छ होला, हजुरलाई सुन मन पर्ला तर मलाई जडीबुटी मनपर्छ, कुरा भन्नु हो। तर वास्तवमा टोकिसकेपछि के गर्ने, दुईवटा धुप बाल्ने, धुपलाई घुमाउने, जहाँ अलि म बुटी दिन्छु त्यो 2000 2500 3000 दिए पनि तपाईँले पाउनुहुन्न, तर म लिन्न, मुख मात्र नपार्नु होला, कुरा भन्नु हो। त्यसलाई तपाईँको के गर्ने, चोखो जलमा चोब्ने, प्लास्टिक छ त्यो के पनि हुँदैन, चोब्ने, जहाँ धब्बा छ त्यो धब्बामा लगाइदिने, 2 मिनट बस, त्यो तपाईँको घर परिवार सबैलाई पुग्छ। त्यसको अवधि हुन्छ आमा खुवाउने औँसी जुन दिन रहेको छ 2083 सालसम्म काम गर्छ। 83बाट फेरि यहाँ ल्याउने, मलाई चाहिँदैन, हजुरले चाहिँ म भन्छु धोबी खोलामा लगाएर भगाइदिने, कुरा भन्नुभयो नि। अब हजुरले त्यो लगाइदिनु भयो भने तपाईँले 1 महिनादेखि 3 महिनाभित्रमा त्यो मान्छे बिरामी हुन्छ, यदि तपाईँलाई कसैले नराम्रो चिज गरेको छ भने। अब तपाईँको रगत सञ्चालन भएन त्यो आफ्नो ठाउँमा रह्यो, नसाको समस्या रह्यो आफ्नो ठाउँमा, लड्नुभयो, ठोक्यो, च्यापियो, हरियो भयो, घरमा बुढाबुढीको झगडा परेर टोक्दै लाउनलाई फेरि मलाई दोष आउला। बोली बक्सेला भगवती काली माताको हो। यस्तो अवस्था त फेरि काम गर्दैन हजुर। जसले नराम्रो ज्ञान खेलेको छ त्यो ज्ञानको लागि 3 महिनादेखि 4 महिनाको भित्रमा ऊ बिरामी हुन्छ, उसलाई दशा लाग्छ, टाउको फुट्छ अथवा दाँत झर्छ। तर एउटै कारण छ, 100मा 100 काम गर्छ, एउटै कारण छ। त्यो कारण हो कि तपाईँ बोलेपछि चाहिँ, जस्तै तपाईँ बोल्नुभयो त्यो मतलब भएन, जस्तो देखेपछि तपाईँ बोल्नु भएन क्या, कुरो बुझ्नुभयो। जस्तै हिजो बेलुका टोकिदिएँ तर आज बेलुका देख्नुभयो नि तपाईँले, जहाँ मानौँ कपडा खोलेर तपाईँ नुहाउन जानुभयो, देख्नुभयो, जस अब नबोल्नुहोस्, त्यो बिहान बोलेर केही भएन, तब देख्नुभयो अब चुपचाप, कुरा बुझ्नुभयो नि मेरो हो। अब त्यसलाई कहाँ राख्ने त भन्दाखेरि घरको मूल ढोका राखे पनि भयो, सुत्ने कोठाको तपाईँको हलमा राखे पनि भयो, दराजमा राखे पनि भयो, जहाँ राखे पनि भयो, त्यसको सम्बन्ध अरू केहीमा छैन। शत्रुले तपाईँलाई नराम्रो चिज खेलेर तपाईँलाई टोक्छ, राति न्याक्न आउँछ भने उसले यति मात्रै काम गर्छ, अरू सह हुने काम केही पनि गर्दैन उसले। कुरा बुझ्नु, त्यो बुटीको पनि एकवटा काम छ, यो ग्रह दशा, दिन दशा, लागु लगन, पितृदोष, लागु लगन, तपाईँको पितृ हटाउने काम सबै मैले एक्लै गर्छु, तर बुटीले पनि केवल एउटै काम गर्छ, बाँकी तैँ गरे बोरा भन्छ मलाई, भन्नु हो। जसले गर्दाखेरि अब ओल्ला घरकै लागोस् कि पल्ला घरकै लागोस् कि त्यो केही पनि नभन्नु होला, चुपचाप यति तपाईँ खोजीमा रहनु कि मलाई कति बेला तिमीले टोकिदिन्छौ, एकपल्ट टोक अनि तेरो जिन्दगीमा खतरा छ पख भनेर बस्ने, झगडा गर्ने होइन, केही भन्ने पनि होइन, बुझ्नुभयो। जब आफूलाई यी धब्बा देखे, धब्बा देखेपछि लगाइदिने। यो बुटी अनिवार्य अजम्बरी छ, अनिवार्य लानु होला। आज घरमा बाबु नानी सबैलाई के गर्छ, रक्षा गर्छ, जोगाउँछ। घरमा नेगेटिभ कसैका पनि कुराहरू आउँदैनन्। जसले गर्दा यो बुटीलाई आज जसरी पनि हजुरले के गर्नु पर्यो, सिद्धि गरिसकेपछि लानु पर्यो। अर्को भनेको छ, घरमा कसैले बिगार पारिदिन्छ नि, यो समस्या पनि आज हल हुन्छ। के अरे बिगार, कसैको नजर लागो, सुन्नुहोस् है। अनि अर्को पनि समस्या हल हुन्छ, सुन्नुहोस् न, के घरमा बिरालो आएर कराइरहन्छ नि, जुत्छन् नि, त्यो पनि हल हुन्छ हो। कुरा भन्दा यहाँ तरिका सिक्नु पहिला हो। त्यही भएर यो सँगसँगै अझ तपाईँको मन्तर भएको भए त तपाईँको निशान गोली दायाँमा जाँदैन थियो। त्यही भएर मैले हिजो पनि भने नि, बाहिर जानु, मन्त्रका लागि नाम टिपाउनु, शनिबारबाट क्लास हुन्छ। मैले हिजो धेरैलाई भने कुलका धामीका नाम टिपाउनु, मैले हिजो धेरै कराएर भनेको छु, त पछि फेरि न्याउरी मारी पछि त नहोस्, बुझ्नुभयो। कुलका धामीका नाम टिपाउने, सम्झी सम्झी त्यहाँबाट गएर केही मन्त्रहरू आफूले सिक्ने, आफै जान्ने हुने नि। तपाईँलाई अर्कालाई धब्बा हुने गरी तपाईँको जिउमा टोकिदियो भने तपाईँ किन चोलाएर बस्नुहुन्छ? तपाईँ पनि ज्ञान सिकेर उसलाई फर्काइदिनु न, त्यो पनि म सिकाइदिन्छु त। उसले चाहिँ राम्रो हो त, तपाईँको उसलाई धब्बा हुन्छ, तपाईँलाई टोकिदियो अनि तपाईँ चौलाएर बस्नुहुन्छ, बोरा गुरुले मन्त्र सिक सिक भन्दा पनि चौलाएर बस्नुहुन्छ, अनि तपाईँलाई नटोके कसलाई टोक्छ त? अब यसो सोध्नु त, टोकेको छ तपाईँलाई, टाउको दुखेछ मलाई, टोक्नेलाई पनि आनन्द छ, उसले त झन् रस खान पाएको छ, तपाईँको चुस्न पाएको छ, आनन्द छ। तपाईँको जिउ लट्टेको छ त्यसै आनन्द, दुख्छ टाउको मेरो बिना काममा। त्यही भएर सजनमिन हजुरले पनि मन्त्र सिक्नु पऱ्यो क्या। तपाईँले सिके मन्त्र त भोलि छोरालाई काम लाग्यो, नातिलाई काम लाग्यो त, तपाईँले सिकेर त तपाईँको 3 पुस्ता र 7 पुस्तालाई काम लाग्यो, मलाई त होइन। तपाईँको एउटा दुईवटा मन्त्रले तपाईँको लाखौँ के करोड काम गर्छ घरमा, आपतबाट बचाउँछ। शनिबारबाट सुरु हुन्छ 20 गतेबाट यहाँ। त्यही भएर बाहिर गएर नाम टिपाउनु होला, मैले गर्ने त म गरिहाल्छु, बुझ्नुभयो। समस्या भएको भई गर्ने कारण भनेको के हो भन्दाखेरि घरमा एउटा भयो बिगार, एउटा भयो वीर, यो पनि हल भयो। अर्को भयो बाउ बाजेले मानेको वीर राम्रोसँग मानेको छैन भने पनि दुःख दिन्छ है घरमा, अलसिन लाग्छ। कुरा बुझ्नुभयो। बाबाले वीर मान्नुभयो हो, त्यहाँबाट गएर हजुरबाले वीर मान्नुभयो, उहाँ बित्नुभयो, कुकुरले नपाएको दुःख हजुरले पाउनुभयो। अब किन? त्यो वीर कसरी मानेको थियो, के खाना दिएको थियो, के लाउन दिएको थियो, तपाईँलाई थाहा छैन। बा हजुरबा बित्नुभयो, अब वीरले के भयो, खाना पाएन। अब मरेको मान्छेले अब दिने मान्छे मरिहाल्यो, अब तपाईँलाई दुःख दिन्छ, तपाईँहरूलाई कष्ट दिन्छ, तपाईँहरूलाई चाहिँ आपत र विपद बनाउँछ हो। त्यही भएर हजुरबा जिजुबा अथवा बा हुँदै ए बा तिमी के मान्छौ मलाई पनि सिकाऊ भनेर सोध्नुपर्छ, कपीमा लेख्नुपर्छ। हो, त्यही भएर पनि मैले यी कुलका धामी खोजेको कारण के हो, तपाईँहरूलाई भोलि सुविधा होस्, छोरा नातिमा सुविधा होस्, कुलका विधि के हुन्, कुलका नियम के हुन् भनेर म कुलका धामी खोज्दैछु। यो अभियान कसैको पनि छैन, मैले देखेको पनि छैन। छ त कसैले? हो, हामीले चाहिँ के गर्नु पर्यो, यस्तो अभियान गर्नु पर्यो। कुरा भन्नुभयो, कुलका धामी जम्मा आउँ, कुल धामी सम्मेलन गरौँ भन्ने सुनेको चाहिँ म पनि अहिले 33 वर्ष भएँ, पहिलोचोटि हो, मैले काहीँ पनि देखेको छैन। सायद म नि मिस्टेक हुन सकौँला। कुल सम्मेलन भन्ने चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन मेरो उमेरमा। हजुर कसैलाई थाहा पाएको छ? छैन। त्यो सम्मेलन हुँदैछ कहाँ? त नामै काफी छ हजुर, त्यसलाई केही भन्नै पर्दैन। कुरा हुनु हो। मैले त अझ के अभियान राखेँ, कुलका धामी बाबा बिरामी बा छन्, 80 वर्षका छन् भने बालाई तपाईँको चाहिँ जयोसबाट भिटामिन खुवाउँछु म। कुलको धामीलाई म धेरै माया गर्छु। कसले खुवायो त अहिलेसम्म भिटामिन? हो, ठुलो कुरा गर्नु पर्दा परेन नि, भिटामिन कसले खुवायो त? कसैले खुवाएको त पनि म महिनामा उसलाई 5000 म आफै दिन्छु। राम्रो काम गरेको त 5वटा फुल्का उहाँ लगाइदिन्छु म गएर। भनेको छ यहाँ शास्त्रले, कि राम्रो काम गर, कि राम्रो काम गर्नेलाई धन्यवाद देऊ अरे। कुरो सही हो। कुलका धामीका हड्डी खे नसा च्यापी, अब औषधि फेरि हुन्छ। जय होस्मा। कुलका धामीले चिया खान पैसा छैन भने म आफै लगेर खुवाउँछु चिया पैसा दिएर महिना पछि। कुरा हुनु हो। तर यति चाहियो कि तपाईँहरूले मलाई मात्र केवल यति सहयोग गरिदिनु पर्यो, त्यो धामी चाहिँ मलाई ल्याइदिनु पर्यो, खोजिदिनु पर्यो। मेरो तर्फबाट म खोज्छु, हजुरले पनि त्यति सहयोग गर्नु पर्यो। सहयोग त गर्नुहुन्छ नि। बोली बक्सीलाई भगवती काली माताको हो, आजको आनन्दको हो। जब स्वयं भगवती काली पनि खुसी हुन्छन् आज भगवती कालीलाई पनि खुसीको सीमा छैन। किन? भक्तजनका आज 21वटा चाहिँ आज समस्या दूर 100मा 100 लेखेर दिन्छु म। त्यस्तो दिन छ। आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भगवती काली पनि भएको थिएन कहिले पनि। किन खुसी भइन् त भन्दा भक्तजनका चाहिँ 21वटा समस्या हल हुने भयो अरे। बोली बक्सेला भगवती काली माताको हो।
आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि। अर्काको लैलैमा लागेर हिँड्दा, अर्कैको लैलैमा लागेर हिँड्दा, बर्बाद भए भगवती नचिन्दा, भगवती नमान्दा साह्रै दुःख पाइयो, दुःख पाएपछि त शरण आइयो। यस्तो खुसी लाग्थेन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी लाग्थेन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि, अब काली भुल्दिन कहिले नि।
मानौ है हामीले जहिले नि, भगवती नचिन्दा दुःख पाएँ मैले नि। भत्तभुङ्ग भएको थियो मेरो सबै कुरा, काली मान्न थालेपछि भाछ पुरा। यस्तो खुसी भएको थिएन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि। दर्शन पाएँ कालीको मैले नि, अब काली भुल्दिन कहिले नि, अब काली भुल्दिन कहिले नि। सोचेको र चाहेको काम बन्दै आछ, सोचेको र चाहेको काम बन्दै आछ। परिवारमा खुसी मनमा सन्तोष भएछ। काली रहेछन् आमा संसारैभरिका, कालीको लीला छ हजार थरीका। यस्तो खुसी भएको थिएन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि। दर्शन पाएँ कालीको मैले नि, यस्तो काली भुल्दिन कहिले नि, अब काली भुल्दिन कहिले नि। हामीसँग भएको यो एउटा आत्मा, हामीसँग भएको यो एउटा आत्मा, त्यही पनि रहेछ कालीकै हातमा। सबैभन्दा ठुलो रहेछन् आमा काली, अहिले पूजा गर्छु बत्ती बाली। यस्तो खुसी लाग्थेन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी लाग्थेन कहिले नि। दर्शन पाएँ कालीको मैले नि, अब काली भुल्दिन कहिले नि, अब काली भुल्दिन कहिले नि। भगवती कालीको कृपा रहेछ अपार, भगवती कालीको कृपा रहेछ अपार, अचम्मको रहेछ काली तिम्रो चमत्कार। ए काली तिम्रै भक्तिमा डुबेर बिताउँछु अब म बाँकी उमेर। यस्तो मजा भएको थिएन कहिले नि, आउँथिन् काली आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। आउँथिन् काली आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। दर्शन पाएँ कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। दर्शन पाएँ कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। यस्तो खुसी भएको थिएन कहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि।
भोलि सेला भगवती काली माताको हो। श्रद्धालु भक्तजन सबैजना उठौँ, कोही नबसौँ, किनकि अब हामी 3600 बत्तीलाई छाउँदैछौँ। अब पहेँलो अक्षता सबैजना भित्र आउँ त, उठौँ है, नबसौँ, नबोलौँ है कोही पनि। म भन्छु पहेँलो अक्षता रेडी पारौँ, दुईजनाले टपरी बोक्ने अनि पहेँलो अक्षता र पहेँलो फुल ठिक पार्ने, दुईतिरबाट के गर्ने अरे। अब हामी अक्षता बाँड्दैछौँ, सब टोपी निकाल्ने, पितृलाई 3600 बत्ती पढाउनुहुन्छ, पहेँलो फुल रातो फुल अहिले चल्दैन। मेन अब हामी आह्वान गर्छौँ, गाईको दुध पनि ठिक पार्ने, जलधारा गर्ने। अब पितृलाई भोलि बक्सेला पितृदेवताको हो। अर्को एउटा समस्या पनि हल हुन्छ आज। घरमा कसैको मान्छे मरेर कसैको चाहिँ त्यहाँ हड्डी छ, त्यो बेला बेलामा हड्डी जाग्दैछ, औँसी पूर्णिमा तर्साउँछ, आवाज आउँछ, घरमा बिना अवरोध खर्च मात्रै भइदिन्छ, बिना कारणले समस्या हल हुन्छ भने त्यो पनि आज दूर हुन्छ। अर्को समस्या हल हुन्छ, देवी देवता आएका छैनन् भने आजबाट 100मा 100 आए। सबै ध्यान दिएर भन्नुहोस् है, देवी देवता आएको मान्छेलाई पनि आजबाट शक्ति बढ्छ, किन नराम्रो चिज हट्छ। अर्को रहेको छ, कुनै पनि लापरवाही कारणले गर्दाखेरि घरमा केही गल्ती भएको छ, त्यो समस्या पनि यो पूजाले अब हल गर्दैछ। समय सान्दर्भिक पूजा गर्न सकेको छैन भने यो समस्या पनि हल हुन्छ। जसका सन्तान छैनन्, जहाँ बिगार परेको छ, जहाँ पितृदोष लागेको छ, यो समस्या पनि हल हुन्छ। अब फुल लिएर सबैले आफ्नो परिवारका छोरा छोरीको नाम, श्रीमानको नाम लिबक्सेला। सुन्नुहोस् है, देश र विदेशमा कोही हुनुहुन्छ भने उहाँको पनि नाम लिँदाखेरि आज काम बन्छ अरे। अब के के समस्या हल हुन्छ भन्दा सुन्नुहोस् है, फेरि सुरु भएर नम्बर 1 मा जसको घरमा सह छैन, जसको घरमा दिउँसै तर्साउँछ, जसको घरमा दिनरात अनावश्यक झगडा पर्छ, शान्त रहनु है, सङ्कल्प हुँदैछ यहाँ। जसको घरमा अनावश्यक के हुन्छ, झगडा पर्छ, जसको घरमा सह हुँदैन, खालि तपाईँको छोरा बुहारी ज्वाइँ छोरीको डिभोर्स मात्रै हुन खोज्छ, पितृदोष, राहु र केतु निज घरमा भए पनि आज काम गर्छ यो कामले। अर्को कुरो, माइतीको केही ल्याएको थियो, खाइएको थियो, दिन नसकिकन बुवाहरू बित्नुभयो, यो समस्या पनि हल भयो। कुनै साथीसँग केही ल्याएको थियो, उसको मृत्यु भयो, फिर्ता दिन पाइएन, यो समस्या पनि हल भयो। ओहो, आज त बहुत राम्रो पूजा छ त। अर्को हल के भयो, कालो वीरको दोष भए पनि हल भयो। अगति परेका तपाईँको वंशमा तपाईँ नआउँदै तपाईँ नजन्मिँदै अगति परेका भए पनि आज शान्ति हुन्छन्। कति ठुलो काम छ, विचार गर्नु त। अर्को छ, शत्रुले कसैको नजर लगाइदिएमा, धब्बा भएमा, टोकेमा, राति न्याक्न आएमा, हुत्याइदिएमा, तिथार्न खोजेमा, काला काला लुगा लाएर आएमा, यो समस्या पनि हल भयो। तर हात चाहिँ जोड्नु है, मलाई पछि हेर्नु न। अर्को भनेको छ यहाँ, बाबुबाजेले कुनै पनि गल्ती गरेर गए, त्यो मन्त्र अधुरो बनाइदिए, वीरमसन चलाएर छोडिदिए, यसले पनि आजबाट शान्ति दिन्छ, बुझ्नुभयो। अर्को छ, कतै पूजापाठ जाँदाखेरि कोसेलीमा पनि आउँछ वीर, कोसेलीमा आएको वीर पनि आज जान्छ। केमा आउँछ अरे? कोसेलीमा। टिकोमा पनि वीर आउँछ, पैसामा पनि वीर आउँछ। अर्को कुरा रहेको छ, घरको जग्गा अथवा जमिनमा चियान परेको छ भनेको कोही मान्छे मरेर त पहिला पनि हामीले किन्नुभन्दा पहिल्यै गाडिदिएको चियान छ भने पनि त्यसलाई पनि आज यो बुटीले र यो पूजाले नियन्त्रणमा ल्याउँछ अरे। बुझ्नुहोस् कस्तो राम्रो पूजा छ आज। अर्को बिना पैसा। अर्को घरमा देवी देवता नै को बास थियो तर नराम्रो चिजले चाहिँ बास हुन दिएन। अर्थ अगौती परेको साँच्चै नै अब आउने हो भने भोलिबाट कम्प हुन सुरु हुन्छ। ल योभन्दा कति पूजा गरौँ भन्नु त। भगवती काली माताको हो। लापरवाहीले मरेको मान्छेले पनि शान्ति पाउँछ अरे। लापरवाही भनेको के थाहा छ? एकपल्ट झुन्डिन्छु के हुन्छ भनेर कसैले चेक गर्छन् नि, अथवा झगडा पर्दाखेरि एकपल्ट चेक गर्दा फ्याट्टै मर्छ नि कोही बेला, साँच्चै हुन्छ नि, त्यस्तो मान्छे पनि शान्ति पाउँछ अरे आत्माले। अर्को आफूले आजसम्म जान र अन्धमा गरेका गल्ती पनि दूर हुन्छन् रे। अब टपरी उचाल्ने, सुन्नुहोस् है, एक शब्द कोही नबोल्नुहोस्, म पठाउँछु यहाँबाट। अब एउटा पितृसूक्त यहाँ मन्त्र गुन्जिन्छ, हजुरले टाउकामा 3 पल्ट छुने, नबोल्ने, मात्र टपरीमा हाल्ने, 3 पल्ट छुने, पैसा पनि टपरीमा हाल्ने, त्यहाँ 3632 छ, त्यहाँ पितृ जाने सबै कुरा त्यहीँ छ। जस बोल्नुभयो भने तपाईँको पूजा निष्फल हो। यहाँ मन्त्र गुन्जिरहेको हुन्छ। अगति परेकालाई हामी जल धार गर्छौँ हाम्रो वैदिक र तान्त्रिक विधिबाट। हजुरले 3 पल्ट छुने, त्यहाँ हालिदिनु, यानि कि टपरी नै तपाईँबाट आउँछ सुरु मन्त्रसहित है त। सुरु गरौँ यताबाट, कोही नबोल्नु है।
श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरु चरणकमलेभ्यो नमः।
ल सुरु,
हरिः ओम।
तपाईँ भठामा टपरी आउँछ अनि हाल्नुहोस्, बत्ती छोड्नुहोस्, बिस्तारो, नबोल्नु, कोही नबोल्नु, कोही कोहीसँग नबोल्नु।
अग्नये कव्यवाहनाय स्वाहा, सोमाय पितृमते स्वाहा। अपहतः असुरा रक्षागुं शिवे दिखदः जे रूपाणि प्रतिमुञ्चमाना असुराः सन्तः स्वधया चरन्ति परापुरो निपुरो भरतनिष्ठां लोकान् प्रणुद तस्मात् अत्र पितरोः मादयध्वं यथा भागमा वृखायध्वम् अमिमदन्त पितरः यथा भागमा वृखाइखतः। नमो वः पितरो रसाय, नमो वः पितरः शोखाय, नमो वः पितरो जीवाय, नमो वः पितरः स्वधायै, नमो वः पितरो घोराय, नमो वः पितरो मन्यवे, नमो वः पितरो नमो वो गृहान्न पितरो दत्तसतो वः पितरो देस्मै तद्वः पितरो वास आधतः आधत पितरो गर्भं कुमारं पुष्कर स्रजं यथेह पुरुषो सत् ऊर्जं वहन्तिरमृतं घृतं पय किलालं परिश्रुतं स्वदास्त तर्पयेत मे पितॄन्। हरिः ओम। तदेवाग्निस्तद आदित्य तद्वायुस्तदु चन्द्रमा तदेव शुक्रं तद्ब्रह्मता आपः स प्रजापतिः। सर्वे निमेषा जगिरे विद्युत पुरुषा दधे नयनमूर्धनः त्रियञ्च न मध्ये परिजग्रभत्। न तस्य प्रतिमा अस्ति यस्य नाम महदेशः हिरण्यगर्भ इत्येष माहिगुंसेदित्येषा यस्मान्न जात इत्येषः। यखो ह देव प्रदिशो नुः सर्वाः पूर्वो ह जातः स उ गर्भे अन्तः स एव जातः स जनिष्यमाणः प्रत्यङ्जना तिष्ठति सर्वतो मुखः। यस्मात् जातं न पुरा किञ्च नैव य आव भुवः भुवनानि विश्वा प्रजाः प्रजयाः सगुं सरराण त्रीणि ज्योतिगुंसे सतते सषोडशे येन द्यौरुग्रा पृथिवी च दृढा येन स्वतः भीतं येन नाकः यो अन्तरिक्षे रजसो विमानः। कस्मै देवाय हविखा विधेम यं क्रन्दसी अवसातस्तभाने अव्यैक्षतां मनसा रेजमाने यत्राधिशूर उदितो विभाति कस्मै देवाय हविखा विधेम। आपो हयद्वतिर्यश्चिदापः स्वेनस तत् पश्यन्निहितं गुहा सद्यत्र विश्वं भवते कनीडं तस्मिन्निदगुंसं च बीचैवितिः सर्वगुंसवोतः प्रोतश्च विभुः प्रजासु। प्रतद्वोचेदमृतं नु विद्वान् गन्धर्वो धाम बिभृतं गुहा स त्रीणि पदानि निहिता गुहास्य यस्तानि वेद स पितुः पिता सत् सनो बन्धुर्जनिता स विधाता धामानि वेदभुवनानि विश्वा। यत्र देवा अमृतमानसा नास्तृतीये धाम नद्यैरयन्तः परित्यभूतानि परित्यलोकान् परित्य सर्वाः।
अब नआउने कामले पनि आउँछ, आउने कामले पनि भाग्छ। यसका दुईटा कारण के अरे, आउँछ भने खुलो, आउँदैन भने भागो। यसको रिजल्ट कहिले भन्यौँ? रिजल्ट हुन्छ, वीरको पनि रिजल्ट हुन्छ भन्नु हो। यसको रिजल्ट चाहिँ यही महिनाको 27 र 28 गते। आज कति गते? 14। बाँकी कति दिन? 14 दिन। यस्तो पो हो त पूजा, 14 दिनमा रिजल्ट आउने भन्नुभयो हो। यसले के गर्छ भन्दाखेरि हामी 27 र 28 गते बुद्ध जयन्ती पुण्य छ नि, यो पुण्यमा हामी कार्यक्रम गर्छौँ हो। त्यही भएर जय होस् टिभी हेर्ने, ठ्याक्क त्यहाँ आउने, नराम्रो भागो, राम्रो आयो भने म माता बन्छु, म धामी बन्छु। 100मा 100 ढुक्क हुनुहोस्। जस केले गर्दैछ? सेतो कपडाले।
यहाँको पूजा कस्तो लाग्छ ना, सत्य भन्नु त? विधि त ठिक लाग्छ नि, चित्त बुझ्छ नि, बोर त लागेको छैन नि, हाई हाई त आएको छैन नि, भोक त लागेको छैन नि, माता तीर्थ औँसी रमाइलो भएछ नि, बाबा आमासँग बसे जस्तै फिल भएको होला। भगवती काली माताको हो। पहिला पितृ बुझाउने, नराम्रो चिजलाई हटाउने, अनि तपाईँलाई कस्तो खाना खुवाउने म खुवाउँछु, हुन्छ? आजको आनन्दको हो। अब श्रद्धालु भक्तजन, हामी के गर्छौँ, सुरु गरौँ। उताबाट दिउँ, एउटा यताबाट दिउँ है। हजुरले नबोल्नु होला, तिनबाट छुनु होला। म यसको बारेमा कथा भन्दै गर्छु, हजुर छुँदै जाने। के छ हामीसँग? सेतो कपडा छ। त्यो उठाएको आज होइन, त्यो उठाएको त 12 गते बेलुका हो। ल हेर्नुहोस् त, 12 गते, त्यसको लागि त 17वटा कुपिण्डको बलि दिइयो। हिजो देख्नु भएन तपाईँले, अस्ति आउनु भएन, बुझ्नुभयो? अस्ति बेलुका 12 गते पूजा गरेको, तर केवल तपाईँहरूको मायाले अहिलेसम्म त्यो त्यहीँ छ। यो पूजा गर्नु त धेरै खर्च लाग्छ हजुर, त्यो नसोचेको खर्च लाग्छ। तर जय होस् टिभीमा तपाईँको पितृप्रति समर्पित यो मन गर्दा पनि कार्य सफल हुन्छ। थानी सैन्दोले पनि यही भन्नुहुन्छ, सैन्दो त धन्न छन्, तर आज हामीलाई मनतिर बदलिएका छन्। सैन्दो थानीलाई चिन्ने को हुन्छ? हालसम्म त नाम सुन्ने सैन्दो थानी, सैन्दो थानीको हो, आमा हो। उहाँले नै बनाउनुहुन्छ चेला, उहाँले नै बनाउनुहुन्छ चेली, सैन्दो थानी। तर सकभर कृष्ण पक्ष भनेको औँसीको बेलामा देवता बोलाउनु हुँदैन। कामीले भयो, थान थापा नलागेकोले भयो, लागेकोले बोलाउन मिल्दैन। मिल्न त मिल्छ, त्यसो फरक त पर्दैन, तैपनि अति आवश्यक भयो भने कुरा भन्नुभयो। जसले गर्दा नराम्रो चिज त जहिले पनि आइ नै हाल्छ, तर राम्रो चिजका लागि चाहिँ के गर्नुपर्छ, शुक्ल पक्ष पार्नुपर्छ पूर्णिमाको बेलामा। तर आज यो अँधेरो रात जहाँ पितृपक्ष छ, यसमा पनि नराम्रा चिज के हुन्छन्, दूर हुँदै दूर हुँदै दूर हुँदै दूर हुँदै जान्छ। अब कोही लडेर मरेको थियो, तपाईँलाई थाहा थिएन। तपाईँ यो वंशमा जन्मिनुभन्दा पहिला 100-200 वर्ष अघि मरेको भए पनि ऊ आउँछ यदि भने चाहिँ अब आउँछ। जुन आजको पूजाले यो त कति ठुलो काम भन्नु त, कति आशीर्वाद पाइएला यसो सोध्नु त। अब जस हामीले 100 वर्ष अघि मरेकालाई पनि के गर्दैछौँ, आत्मा खुसी पार्दैछौँ। जुन दिन रहेको छ आज औँसीको दिन। औँसीको दिन त तपाईँको जति धनधान्य भए पनि रोग लागेर मात्र होइन, नलागे पनि पितृलाई सम्झिनुपर्छ सदनबिन। एउटा फुलको थुङ्गो, एक मुठी जल, एक मुठी गाईको दुध, एक मुठी गाईको घिउ, एक मुठी अक्षता भए पनि पितृलाई छुट्याउनुपर्छ। त्यो पनि भएन भने साधु सन्त महन्त गुरुदेवलाई दिनुपर्छ। जुन दिन रहेको छ आजको दिन, जसले गर्दा अब कालो बिरु पनि भागेर जान्छ, तपाईँको वंशमा बस्दैन, उसले राम्रो चिज छोडिदिन्छ। तपाईँका विदेशका यात्रा रोकिएका थिए, अब यो के हुन्छ, खुल्छ। पितृदोष थियो, मङ्गल दोष थियो, बिहे हुन्छ, राम्रा राम्रा केटा आउँछन् केटी माग्नलाई, केटी अत्याधिक राम्री छिन्, तर अन्तिममा गएर एउटा कुरामा गएर कुरो बिग्रिन्छ, त्यसलाई पनि यसले आज काम गर्छ। कुरा भन्नु हो। अनि सबै कुरा ठिक छ, तर सानो कुराले गर्दा उग्र बनाउँछ, त्यहाँ भनेको नराम्रो चिज छ, त्यसलाई पनि यसले आज के गर्छ, दूर गर्छ। जिउ भारी हुने, जुम्मा हुने, अल्यासपन हुने, गाह्रो हुने, कमजोर हुने, बाँच्दिनँ हो अब त मर्छु जस्तो फिल हुने पनि यसले हटाइन्छ। आज जुन सेतो कपडा चाहिँ तपाईँ सामु आइरहेछ, टाउकोमा तिनपल्ट छुने, अर्कालाई दिइहाल्ने, छुने दिइहाल्ने, छुने दिइहाल्ने, छुने दिइहाल्ने। किन टाउकोमा राखेको थाहा छ? त्यसको पनि कारण हुन्छ। जे कुराका पनि कारण हुन्छन्, कारण बिना पूजा गरिन्छ भने त्यो निष्फल हो सजनबिन। कारण टाउकोमा तिनपल्ट राख्नुको कारण के? मलाई हेर्नु न हो, के हो भन्दा सत्सङ्गमा आउँदाखेरि कुरा सिक्नुपर्छ। अनि के हुनुपर्छ? छोरी मान्छे इमान्दार रहनुपर्छ। पितृले इमान्दार छ कि छैन ठ्याक्कै थाहा पाउँछन्, त्यही सेतो कपडाबाटै थाहा हुन्छ। कुरा भन्नु हो नि, मनमा पाप छ कि छैन त्यही सेतो कपडाबाट थाहा हुन्छ। किन म भनिदिन्छु सुन्नुहोस्। टाउकामा राख्नुका तीन पल्ट राख्नुको कारण हुन्छ त्यहाँ। जसले कारण भन्दैन, जसको कारणको त्यो प्रतिफल, त्यसको चाहिँ तपाईँको चाहिँ प्रश्नको तपाईँको चाहिँ जवाफ दिन सक्दैन भने त्यहाँ पूजामा गएर अर्थ छैन। जुन गुरुले प्रश्न उठाउनुहुन्छ त्यसको जवाफ दिनु हुन पनि काम छैन। जुन भक्त पनि सुन्छ तर हाई हाई गर्छ, तपाईँको चाहिँ सुन्दैन, गफ गर्छ, उत्तरपट्टि सूची मारिदिन्छ। तपाईँ त सुन्न मन थिएन त, अब सुन्नेलाई पनि बिगारिदिनु भयो नि त, कस्तो कुरा गरेको। भगवती काली माताको हो।
कसैले चिमटिहाल्यो भने म अहिले कथामा छु, पितृसँग म अहिले चाहिँ यो मनलाई समर्पित गरेको छु, भरे गएर तिम्रो बुढीलाई चिमटा मलाई नचिमटा भनिदिनु, भगवती काली माताको हो। किन तपाईँ सुनिरहेको बेलामा त निष्फल भइदियो क्या, त्यहाँ मजाले बोलेको बेला कसैले बिचमा रोकिदियो भने के हुन्छ, डिस्टर्ब हुन्छ नि। भने जस्तै पितृ पनि खाना आएको बेलामा टाउकोमा तिनपल्ट छोएको छ, अर्कोले हल्लाइदियो भने के हुन्छ, तपाईँको काम बन्दैन नि। किन टाउकोमा तिनपल्ट छोएको भन्दा नराम्रो चिजलाई मन्त्रद्वारा जल दिएर तपाईँको सबै कुरा गरेर त्यो नराम्रो चिजलाई त्यहाँ खिच्नका लागि, त्यो खिचेर पनि मन्त्र सिद्धि गरेर फेरि बगाउनुपर्छ या गाड्नुपर्छ, त्यसको विधि छ नि त। टाउकोमा तिनपल्ट चाहिँ बस्ने भनेको शिरदेखि पाउसम्म हो, अब नबस तिमी, यसमा आऊ सार सर भनेको छ। यहाँ ज्यानको बदला तिमीलाई ज्यानै दिएँ, हात्तीको हात्ती दिएँ, घोडाको घोडा दिएँ, नङ्गाको नङ्गा दिएँ, केसाको केसा दिएँ, ज्यानको ज्यान, कलेजोको कलेजो, फोक्सोको फोक्सो, मुटुको मुटु, नजरको नजर, वस्त्रको वस्त्र, अन्नको अन्न, पैसा दान तिमीलाई, सुपारी दान तिमीलाई, मेरो राजा मेरो रानी मेरो शिरमा नबस, नराम्रो चिजबाट वाक्क दिक्क भई, तर आजबाट यही कमरमा जाऊ, गुरुको मन्त्रद्वारा तिमी सिद्धि हौ। यो हो नि त कुरो। ज्यान दान, तिमीलाई ज्यानकै दान दिएछु मैले त्यहाँ, तर दिएको त केही पनि छैन, तर मन्त्रले गरेको छ, तपाईँले दिएछ केही छैन नि त। तर के छ त्यहाँ मन्त्रले कपडा दान भनेको कपडा दान तिमीलाई चाहिँ दिएँ, अन्नदान तिमीलाई 1 वर्ष 2 वर्ष खाना पुग्ने दिएँ, सबै त्यही पोकाभित्र छ, बुझ्नुभयो हो। त्यही भएर श्रद्धालु भक्तजन जब पूजाको लागि चाहिँ बुझ्नुपर्छ, तान्त्रिकमा धेरै विधि हुन्छन्। बोका काट्ने, त्यहाँ हामीले बोका काटेको छैन नि, बोका काटेको भन्दा पनि महा ठुलो त्यसले काम गर्छ। तर त्यहाँभित्र के छ, नियम छ। सुन सानो हुन्छ, कति पऱ्यो तोलाको भन्दैन नि एकपल्ट, कति पऱ्यो भनेपछि लगभग 2.5 त मेरो नै आउने चाहिँ हातमा छ नि त, भगवती काली माताको हो। तर सुन वास्तवमा सानो हुन्छ, त्यो महँगो हुन्छ, त्यो किन्नेलाई थाहा हुन्छ। भने जस्तै मैले भन्न खोजेको त्यो पोको तपाईँको लागि सामान्य छ, त्यो पोकामा एक मिस्टेक भयो भने अहिले भर्खरै मैले चाहिँ म बिरामी हुन्छु, मेरो लागि त मेरो ज्यानभन्दा पनि ठुलो छ। किन त्यहाँ विधि छ, मेरो अनुसन्धान, मेरो रिसर्च, मैले अहिलेसम्म गरेका सबै तन्त्र मन्त्र यन्त्र त्यहीँ राखेको छु। त्यही भएर त्यो पनि सुनभन्दा पनि महँगो छ। त्यही भएर पूजाका लागि आनन्दले गर्नुपर्छ, तब त कार्यमा सफलता प्राप्त हुन्छ। थामी सैन्दरले पनि यही भन्नुहुन्छ, जब आज यहाँ धामी बनाउने, कुल उतार्ने, देवता उतार्ने, वायु उतार्ने सबै थामी सैन्दरको खेल हो। यो सबै हटाएर अब मन्त्र सिक्यो भने त्यो मान्छे खतरा जान्ने हुन्छ। मैले फुक्नै पर्दैन, तपाईँ आफै फुक्नुहुन्छ। किन? तपाईँको जिउ शरीरमा अब सबै कुरा हटिसक्यो, अब मन्त्र लिन योग्य, नजान्ने पनि लिँदा भयो, जान्नेले पनि म अझै जान्ने हुन्छु भन्दा पनि लिँदा भयो। मन्त्र लिएर कहिले पनि कोष पुरा हुँदैन, पढेर कहिले पनि सकिँदैन। अध्ययन जहिले पनि जारी रहन्छ, जहिले पनि जारी रहन्छ, अझ राम्रो, अझ राम्रो, अझ राम्रो गर्नुपर्छ। पापी मान्छे ठ्याक्कै त्यो पोकाबाट थाहा हुन्छ। किन भन्नु त, पापी मान्छेले चाहिँ त्यो पोकोले के भन्छ भन्दाखेरि उसले ठ्याक्कै थाहा पाउँछ, त्यहाँ घुमिरहेको छ, तर त्यसको नेगेटिभ र पोजिटिभ ऊर्जा चाहिँ मौकामा आइरहेछ। जस्तै हामीले टेलिफोन गर्छौँ नि, तर त्यो फोन तपाईँको रामेछाप दोलखा जान्छ, नम्बर डायल गरेको हुन्छ, तर मान्छेको आवाज आउँछ नि, तर मान्छे देखेको छैन नि। फोनमा गर्दा भिडियो कल त पछि आएको हो, कुरा बुझ्नु है। अब कहाँ पुग्छ तपाईँको चाहिँ मान्छेको आवाज आउँछ भने जस्तै यहाँबाट मेसेन्जरबाट तपाईँ टाइपिङ हान्नुहोस् त अस्ट्रेलियामा पुग्छ, त्यो गएको देखाएको छ, तर सम्बन्धित मान्छेले उहाँ तपाईँको मेसेज देखिसक्छ, तर यहाँ लाइभ भइरहेछ, विदेशमा तपाईँले सबैले हेरिरहेछन्, देखाएको छ हामीले यहाँबाट देखेको छ मोबाइलमा, तर मान्छे यहाँ आएको छ, तर हामी नजिकै भएको जस्तो फिल हुन्छ कि हेर्दाखेरि। भने जस्तै त्यो सेतो कपडामा पनि तपाईँको त्यो चामल छ, तर कहाँ गएर के खाने कसो खाने, यो धुप बालेको छ नि, पितृले खायो कि केले खायो कि देखिएन। भने जस्तै धुप हामीले बाल्यौँ भने हामीले पनि मेसेन्जर टाइपिङ हान्दा अस्ट्रेलिया पुग्छ भने यो धुपको बास्ना पनि पितृमा पुग्छ, तर उनले बास्ना लिने हो, प्रसाद खाने त हामीले हो। बास्ना लिने जल यहाँ आएर खाएको देखेको छ नि, तर उसको आत्माले शान्ति पाउने हो। यदि श्रद्धापूर्वक दिएको छ भने जहाँ श्रद्धा गरिन्छ त्यही नै श्राद्ध हो, जहाँ विश्वास, जहाँ अटोल भनेको गर्नै पर्छ, होस् नहोस् म गर्छु, गर्छु नै म, श्रद्धा खुसी हुन्छु, रमाउँछु, पूजामा भक्तिभावमा रमाउँछु, हो यस्तो तरिकाले गर्छ भने त्यो घरमा पितृको वास हुन्छ। अनि कसैले गुरुदेवलाई गाली गरिदियो भने त्यो मान्छे पापी हुन्छ। सुन्नुहोस् है, गुरुदेवले गाली गरिदियो भने, शास्त्रविधि कुरा भनेको मैले, गुरुदेवले गाली गरिदियो अथवा घर परिवारमा कसैले गाली गर्यो भने जसले उसँग मुखमुख लाग्छ अथवा चाहिँ यसले मलाई चाहिँ बिगार्न खोज्यो, तर उसले गाली गरेको किन हो? जो मान्छेले गाली गर्छ त्यो मान्छेलाई जसले गाली गर्छ भने त्यो मान्छेको प्रिय मान्छे हुनसक्छ। यो मान्छे नबिग्रियोस्, यो मान्छे इमान्दार बन्नोस्, यो मान्छे बिग्रिने भयो भनेर उसलाई टेन्सन हुन्छ जब उसले गाली गर्छ। बुझ्नुभयो नि? हाम्रा नानी बाबुलाई बाहिर कसैले कुट्दियो भने तपाईँले हेरेर बस्न सक्नुहुन्छ? फुत्तै अहिले पोको छोडेर बाहिर जानुहुन्छ। कुरा बुझ्नुभयो? त्यहाँ किन श्रद्धा छ, माया छ, हो कि नै? बोल्नु न, गमक्क नपर्नु न। अब हामीलाई त पनि तपाईँले गुरुदेवले गाली गर्नुभयो भनेपछि मलाई गाली गर्ने, म ठुलो, आज मलाई यसो भन्ने, मलाई यसो गर्यौ, म केमा कम थिएँ र आज मलाई यसो भन्यौ, तिमी को हौ, मलाई गाली गर्दछ भनेर जो चेला चेली होस्, जो भक्त होस्, जो नानी बाबु होस्, उसँग मुखमुखै लाग्छ भने त्यो मान्छेको शरीरभित्र राम्रो चिज छैन। यदि राम्रो चिज भएको मान्छेले गाली गरो कसैले भने तिम्रो यो गल्ती छ भने धन्यवाद, मेरो तिमी भगवान हौ भन्छ, चाहे गुरु होस् चाहे चेला होस्। मैले पनि कुनै पनि काम गर्दा गल्ती भयो यदि भने तपाईँहरूले भन्नुभयो भने मेरो लागि हजुर भगवान हो। भन्नुभयो, म अहिले ब्यासमा छु, म गुरु हो, तल झरेँ कुनै कुरामा गुरुदेव आज खानपिनमा यस्तो भयो सुधार्नु होला, तपाईँ मेरो लागि भगवान हो। राम्रा कुरा चाहिँ तपाईँका अरूलाई भन्ने हो, नराम्रा कुरा चाहिँ सुधार्न दिने हो मौका। बुझ्नुभयो? अनि यहाँ नराम्रो कुरा छ, बिग्रिरहेको छ, बाहिर गएर चाहिँ त्यो खत्तम रहेछ तपाईँले भन्नुभयो भने तपाईँको जिउमा अपराध छ। तर यहीँ भन्नुहोस्, यो सुधार्नुहोस् है अर्कोपल्ट आउँदा, तपाईँलाई भनेको मैले, टिमलाई भनेको मैले, भन्नुहोस् तपाईँभित्र ईश्वर भगवान् परमात्माको वास छ। कुरा बुझ्नुभयो? अर्थ यो हो कि राम्रा कुरा चाहिँ बाहिर भन्दैन, नराम्रा कुरा सुधार है, अर्कोपल्ट अझ राम्रो भएर आऊ। जसले भन्छ त्यो के हो? ईश्वर र भगवान् परमात्मा पितृ र कुलको त्यो शरीरभित्र वास छ। ढुक्क हुनुहोस्। तर खालि नचाहिने कुरा मात्रै लगेर बाहिर भन्छ भन्छ भन्छ, राम्रो चाहिँ भन्दैन, नराम्रो भन्छ। कसैले पनि तिमी राम्रो मान्छे बनाउँदा पनि तिमी चाहिँ खतम भयो, म त राम्रो छु, तिमी पनि बिग्रेछ भनिदिन्छ भने त्यहाँ के छ? नराम्रो चिजको वास छ। जहाँ देवी र देवताको वास हुन्छ त्यहाँ कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ सज्जन बहन। तर आज पनि यही हो, सारा ठाउँमा आज चाहिँ सारा तीर्थमा चाहिँ यही पिण्डदान गर्ने, गुरुदेवलाई चाहिँ अब चाहिँ अन्नदान गर्ने, पितृलाई चाहिँ तपाईँको चाहिँ को नाममा भोजन गराउने, विभिन्न ठाउँमा चाहिँ के छ आज भव्य र सभ्य रूपमा तीर्थमा चाहिँ बत्ती बालेर बगाउने। अब हामीले 3600 त बत्ती छैन आज, कति अरे 3600 9 फेरि टपरीमा, त्यहाँ नरिगोल सहित। यो हो नि त विधि, धेरै पैसा खर्च गर्न पर्दैन, एउटा फुलको थुङ्गो र त्यो एउटा बत्ती बालेर पनि श्रद्धापूर्वक, तर विधि हुन पर्यो। विधि बिना कुनै पनि कार्य सफल छैन। श्राद्ध भन्नु त सजिलो छ, विधि पुऱ्याउनु त गाह्रो छ नि, हो कि अन्त? गुरुदेवले भन्नुहुन्छ यो ल्याऊ तो ल्याऊ, यो ल्याऊ तो ल्याऊ, दिनभरि जान्छ। श्राद्ध सजिलो छ तर विधि चाहिँ एक भारी हुन्छ। भने जस्तै यहाँ पनि पितृ उद्धार गर्न, तपाईँको त श्राद्ध एकजनाको घरमा गर्ने हो, तर यहाँ 4 जात 36 बनाएको नै गर्नु पर्यो, जब जस गुरु एकजनाले। कतिको सक्षम भएको छ त्यहाँ तपाईँको यहाँ मेरो पछाडि ब्याट माइक्रोफोनसँग बोल्नुहुन्छ, म बोल्नै पर्दैन। सबै चेलाचेलीले तपाईँको उपचार गर्नुहुन्छ, त्यो के हो? श्रद्धा हो, त्यो विश्वास हो। तर यसको सबभन्दा ठुलो श्रेय भनेको कसको छ? थानी सैन्दोजको छ। थानी सैन्दोजप्रति नमन गर्दै एउटा सुमधुर भजन
सैन्दोज धन्न छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन।
तालीका साथ।
सैन्दोज धन्य छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन। सैन्दोज धन्न छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन, बदल दिए हामी सबको मन।
हेर्दैन नि पैसा धन हामी सबको मन, हामी सबको मन। सबैले तालीका साथ उठेर
हरि भगवान के हो भन्ने थाहा थिएन मलाई पहिले, भगवान के हो भन्ने थाहा थिएन मलाई पहिले, उनकै नाम जप्दै दिनरात बिताउँछु म अहिले। सैन्दोज धन्य छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन। सैन्दो धन्न छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन, हरि बदल दिए हामी सबको मन। हरि भगवानको लीला नि सुन्दा उनको नाम, भोक तिर्खा निन्द्रा अनि भुल्छु सबै काम। सैन्दो धन्न छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन। सैन्दो धन्न छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन। सैन्दो धन्न छन् हेर्दैनन् नि पैसा धन, बदल दिए हामी सबको मन, हरि बदल दिए हामी सबको मन।
आज 3600 बत्ती जसले बाल्छ नि पितृले आशीर्वाद दिन्छन्। सुन्नुहोस् है, आज पहेँलो फुल जसले अर्पण, सेतो फुल, पहेँलो फुल कसलाई? पितृलाई। सेतो वस्त्र आज, तितेपातीको धोप, गाईको घिउ अब धूप बाल्छौँ, अनि खिर। जसले आज 3600 बत्ती बाल्छ औँसीको दिन, जसले औँसीको दिन एक छाक चाहिँ नखाइकन बस्छ अरे। के अरे? औँसीको दिन एक छाक नखाइकन बस्छ। औँसीको दिन कन्या केटीलाई टिको लाउँछ, कन्या केटीलाई केही दान दिन्छ, दक्षिणा दिन्छ, अनि औँसीको दिन गुरुलाई टिको लाउनुपर्छ अरे। बुझ्नुभयो? जसलाई होस्, जुन गुरुलाई होस्, टिको लगाउनुपर्छ। जसले टिको लगाएर के गर्छ? दान दिन्छ। जब पितृलाई के हुन्छ, आजको दिन पितृलाई सम्झेर दान गर्छ। 36वटा बत्ती बालेपछि पितृ अधिकार पाएकाले अहिले के गर्नुपर्छ? टिको लगाउनुपर्छ पहेँलो। त्यो पनि रेडी पारेर राखौँ। यहाँ मैले अहिले नै पूजा गरिसकेको छु। बाबा आमा हुनेले भएन, अरूले अथवा छोरीचेलीले त्यो पनि भयो, प्रसाद हो पितृको, त्यो केही फरक परेन। सुन्नुहोस् है, आजको दिनमा 36 मुठी चामलमा अब तपाईँको एक मुठी चामल अहिले खोलामा जान्छ, नदीमा। को को ल्याउनु हात उठाउनु न। ल, 36 मुठी चामल टपरीमा हालिहाल्नु। 36 मुठी चामल आउँछ, ल्याएकोले ल्याउनु भयो धेरै धेरै धन्यवाद, नल्याएकोले पनि टपरीमा पठाउँछु म, छुनुहोस्। त्यो कहाँ लाने अरे? नदीमा। वीरको लागि कुपिण्डो, ग्रहको लागि टपरी, पितृको लागि बत्ती, अकाल मृत्यु भएकालाई जलदान, अनि लाउन खाना नपाएकालाई खानाको व्यवस्था कपडा, पैसा नपाएकालाई पैसा, अक्षता नपाएकालाई अक्षता, त्यति मात्र पनि बगेर ठोकेर मरेकालाई फेरि एक मुठी खिर सबैलाई छोएर नदीमा लगेर बगाइदिनुपर्छ। कस्तो छ पूजा? जुन आजको पूजाले त पितृ पनि खुसी हुन्छन्। पितृ त हुन्थे हुन्थे त्यो अगति परेकाले पनि तपाईँलाई यति आशीर्वाद दिन्छ, कुरै नगरौँ। रिजल्ट आउँछ 28-29 मै, घरमा शान्ति हुँदै जान्छ, अब कार्य सफल हुँदै जान्छन्। तर केवल मन चाहिँ कति छ, कुरा भन्नुभयो। जसले दुनामा के गर्दैछ? बत्ती। जुन बत्ती म कहाँ आएपछि मैले यहाँ प्रज्वलन गर्छु। बाहिर मौसमले पनि च्यालेन्ज दिइरहेछ, पानी पर्न लागेको छ। किन? पितृ खुसी भएका छन्। धेरै ठाउँमा आज पितृको पूजा हुँदैछ, आनन्द। हिजो कति गर्मी थियो, आज गर्मी छ? बोल्नु न, कति गमक्क परेको हो। पितृको पूजा गर्दाखेरि त खुसी हुनुपर्छ क्या। अहिले त मन्त्र पढ्ने बेला मात्रै चोपो लाएर बस्ने, अहिले त मुस्कान दिनुपर्छ। अनि पितृ पनि घुम्दै आएको बेलामा गमक्क परेर बस्यो भने यो गमके काम छैन भनिदिन्छ। भोलि बक्सलाई पितृ भगवानको हो। अनि घुम्दै आएको बेलामा हाँसी खुसी उमङ्ग छ भने तिम्रो त जय होस् भनिदिनुहुन्छ, चारै ढोका खुल्ला हुन्छन्। अनि उहाँले जय होस् भन्ने बित्तिकै उहाँले हात उठाइहाल्नुभयो, तपाईँको पनि जय होस्। किनकि कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता हुन्छ। हजुर एकजनाले गर्दा पनि तपाईँको वंश, तपाईँ आचार्य हुनुहुन्छ, नेपाल हुनुहुन्छ, खतिवडा हुनुहुन्छ, के के हुनुहुन्छ, तर तपाईँको वंशकै उद्धार हुन्छ। तपाईँले गर्नुभयो भने तपाईँको कति वंश छन् सबै उद्धार हुन्छ। आज अझ यहाँ त शास्त्रले यस्तो भन्छन् कि नाति हजुरआमाको मृत्यु भएछ भने त्यो नाति आज यहाँ छ, त्यो हजुरआमालाई सम्झेर मात्रै जलमा मन सम्झ्यो भने त्यो हजुरआमाले एकदम माया गर्छन् नातिलाई। छोराले दिएको पिण्डदान भन्दा पनि नातिले दिएको पिण्डदानमा चाहिँ पितृ खुसी हुन्छ अरे, बुझ्नुभयो कुरो? त्यही भएर ती बाबुहरूलाई पनि सिकाउनुपर्छ श्राद्ध गर्नका लागि। छोराले भन्दा पनि अझ नातिले दिएको पिण्डदानमा पितृ खुसी हुन्छन्। जब जब पितृको आशीर्वाद बर्सिँदै जान्छ नसोचेको काम भन्छ क्या, अचानक भेट हुनु, धन आउनु, काम बनिरहनु, सामान आइरहनु, पैसाको पनि जाम नहुनु क्या। पितृ खुसी हुने सबै झर्ने त होइन, तर काममा बाधा र अवरोध नहुने, खुसी, शान्त, आनन्द। पाँचजना परिवार छ, आनन्द छ भने त्यही घरमा पितृको वास छ, त्यही घर स्वर्ग हुन्छ। तर घरमा शान्ति छैन, घरमा चाहिँ तपाईँको कोहल छ, झगडा हुन्छ भने त्यो घर जति धन सम्पत्ति भए पनि त्यहाँ शान्ति छैन। बाबु आफ्नो काममा आनन्द छ, नानी आफ्नो काममा आनन्द छिन्, जागिर खाएका छन्, सबै रमाइलो गरेर बसेका छन्, त्यही हो पितृको आशीर्वाद। चोरी आरोप जसलाई लाग्दैन नि त्यो मान्छे भाग्यमानी, त्यो वंश, त्यो तपाईँ भाग्यमानी ठान्नुहोस्। के अरे? चोरी आरोप। छोरी मान्छेलाई नराम्रो कुराको आरोप नलाग्नु, तपाईँ जस्तो भाग्यमानी कोही पनि छैन। छोरा छन्, छोरी छन्, तपाईँ जस्तो भाग्यमानी कोही पनि छैन। हजुरसँग धन छैन तर तपाईँको ज्यान सफल राम्रो सकुशल छ भने तपाईँभन्दा भाग्यमानी मान्छे कोही पनि छैन। धन नभएर के भयो त? आँखा भगवान्ले दिनुभएको छ, नाक क्लियर छ, हात खुट्टा क्लियर छन्, ज्यानमा काहीँ केही कमी कमजोरी छैन। जति धनी भए पनि तपाईँको समस्या, मुटु समस्या, कलेजो समस्या, अपाङ्ग भएर सारा कुरा तपाईँको चाहिँ गरेर बस्नु पर्यो भने के अर्थ पर्यो? तर सम्पत्ति नभए पनि हामी सकुशल छौँ। भगवान्ले त तपाईँको हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, गरी खाऊ भन्नुभएको छ, घुम, काम गर, योग्य बन, कमाउने बाटो त हामीलाई दिनुभएको छ नि। जन्मिँदाखेरि त पैसा लिएर आएको होइन, हामीले पैसा कमाएको हो, बुझ्नुभयो? तपाईँ भोलि बिरामी हुनुभयो भने पैसा आउँदैन हजुर, तपाईँभन्दा पछिल्लो हो पैसा त। काम गर्नुभयो, मिहिनेत पाउनुभयो, तपाईँ जन्मिँदाखेरि त्यसै आएको हो। धन सम्पत्ति, घर बगैँचा, जागिर, व्यापार सबै हजुरले जोडेको हो, हो कि होइन? सोध्नु त एकपल्ट। तपाईँ छ, सबै छ, तपाईँ छैन त केही पनि छैन। केवल केही छ, केही पनि छैन। हो, त्यही भएर पहिला आफू ठिक हुन पर्यो। म ठिक छु भने सबैको उपचार गर्छु, मलाई नै समस्या आयो भने तपाईँको उपचार कसरी गर्ने, कुरा बुझ्नुभयो? त्यही भएर पहिला आफू ठिक हौ, आफू ठिक ठाउँमा बस, पहिला आफू गर मात्रै अरूलाई भन। बाबाले सुन्नुहोस् है, एउटा बाबाले के भन्छन् भने नि, बाबु तिमी रक्सी नखाऊ, चुप बस, रक्सी खान्छौ, तिमीले गर्दा बर्बाद भयो भनेर छोरालाई भनेछन्। छोरा के भन्छ, बाबा तपाईँले सिकाएको हो, पहिला तपाईँ नखानु अनि म खानु भन्दैछ। अनि बाबुले के गर्छ, भुइँतिर हेरेछन्। कुरा हुनु हो। यसको अर्थ यो हो कि पहिला आफू म ठिक छु है, म सही छु भन्ने, अनि मात्रै अरूलाई भन्ने। भन्नुको अर्थ आफू रक्सी खाइन्छ भने छोरालाई नखा भने मान्छ त। अस्ति मलाई एकजनाले के भन्नुभयो थाहा छ, सृजन चोकमा, गुरु हजुर मलाई देउता आउँछन्, मलाई आएका को रे, बाउ आयो अरे, अनि बाउ रक्सी खाएर झुल्लो भएर बितेका अरे। अनि कामी आएर के भन्छ अरे भने, रक्सी नखा, रक्सी नखा, रक्सी नखा भन्छ मलाई कामी आएर। गुरु त्यति बेला सबै दाजुभाइले भन्छन् रक्सी नखा भन्छन्, अब म त कामेको हुन्छु, मैले कसरी यसो जवाफ दिने? तर म त भन्छु तिमी चाहिँ रक्सी खाएर मऱ्यौ, अहिले मलाई आएर नखा भन्छौ। त्यो कुरालाई मैले तिनपल्ट सोधेँ, मलाई पनि आनन्द आयो। सुन्नुभयो, तिनपल्ट। त्यही बाबु त्यो रक्सी खाएर मर्ने, उसलाई चाहिँ त्यो नभए मेरो बाबु बाँच्दैन त्यही गुरु, तर आज मरेर आएर चाहिँ आज मलाई नखाऊ भन्ने। त्यही भएर तपाईँले पनि गुरुदेव कामेको बेला मलाई रक्सी खाऊ भनिदिनु पऱ्यो, त्यही भएर म तपाईँकोमा आएको भने। सुन्नुभयो, प्रश्न कति गम्भीर छ सुन्नुहोस् त। अनि मैले किन भनेर सोधेँ, किन खाऊ भनिदिनु पऱ्यो? मेरा बाउ रक्सी खाएर मरेको हो त मलाई थाहा छ त, मेरो बाउ मरेका रक्सी खाएको खाइ गर्थे, मरे बेला पनि एक बोतल ल्याइदिए बाबु भने मैले ल्याइदिएँ, खाएर मरे।
मैले पनि बाबुबाट सिकेँ। अनि मैले भने कसरी सिक्नुभयो? म बदलमा ल्याइदिन्थेँ, थोरै दिनुहुन्थ्यो, अलिकति खान्थेँ, चाख्थेँ, फेरि एक थप्पा दिनुहुन्थ्यो, एक गिलास हुँदा हुँदा म बानी भएँ। जिउँदो हुँदा चाहिँ रक्सी खाएर मर्ने, आज बाउ मरिसकेपछि मलाई नखाऊ भन्ने म मान्छु, मलाई हिजो उसले किन सिकायो त? नसिकायो भए त म खाँदैन थिएँ। अनि मैले भने तपाईँको सोच के हो भनेर सोधेँ। उसले भन्नुहुन्छ कि मेरो सोच भनेको बाउ हिजो जिउँदो हुँदा पनि खान्थे, आज मरेर पनि बाउले यही रक्सी खान्छन्, म पनि त्यही खान्छु, तर म छुटाउँदिनँ, मलाई रक्सी एकदम मनपर्छ। मैले भन्ने 15-16 गतेसम्म वैशाखको बिजी छु, हजुरको प्रश्न एकदम सान्दर्भिक छ, यसको उत्तर मलाई पनि 10-15 दिन लाग्छ सोध्नलाई भन्छु। परिवार लिएर आउँछु, दाजुभाइ लिएर आउँछु, बिन्ती गुरु खाइदियो भनिदिनुहोस्। अब कसले सिकाएर त? बाउले सिकाएर त होइन। उनी मृत्यु भएर तपाईँको परमधाम गइसके, उनी मरिसके, तर छोरोले त त्यस्तो घमण्ड छ, तर बाउ मरे पनि त्यो परिवारमा त तपाईँको समस्या आयो नि, केवल रक्सी खाँदा भने जस्तै हो। यस्तै भएको छ, वीर पनि मानेर छोरा नातिलाई नसिकाएर आज हामीले दुःख भोग्न परेको छ। त्यो नराम्रो कुरा खेलाएर अनि अरूलाई नभनिदिएर अनि आज हामीले दुःख पाउनु परेको छ। त्यही भएर पहिला आफू ठिक रहने, आफू संस्कारमा रहने, आफू अटोल रहने, अनि आफू ठिक भएपछि अरूलाई भन्ने, ताकि अरूले तपाईँतिर औँलो नठडाओस्। पहिला आफू नै इमान्दार नभए त कसरी अरूलाई भन्ने? पहिला आफू इमान्दार हुन पऱ्यो, जस अरूलाई भन्नु पऱ्यो। तब त अब हामी के गर्छौँ, 3600 बत्ती प्रज्वलन गर्छौँ। दुनाको बत्ती घुमिसक्यो, ममा ल्याउनुहोस्। भोलि बक्सलाई पितृदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। अब हजुरहरू पनि बत्ती यहाँ बल्छ, मलाई हेर्ने, कन्याकेटी घुमाउनुपर्छ, ठ्याक्क एकपल्ट सबैजना उठाउनु त बत्ती हेरौँ। अब बत्ती प्रज्वलन हुँदैछ। हरि ओम महाकाली लक्ष्मी सरस्वती भगवती पितृदेवता सर्वेभ्यो नमः। एक मन एक चित्त एक ध्यानको बाटो सर्वशान्तिका निमित्त ओम महाकाली महालक्ष्मी महासरस्वती भगवती सर्वशान्ति पितृदेवता सर्वेभ्यो नमः। ओम महाकाली महालक्ष्मी महासरस्वती भगवती सर्वशान्तिका निमित्त। यो बन्द गर्दा फ्यान। हरि ओम महाकाली महालक्ष्मी सरस्वती भगवती सर्वशान्ति। अब हेर्नु त मलाई हेर्ने है। अब हरि ओम पितृदेवता, हल्ला बेसी भयो, आफ्नो पितृ सम्झिने। हरि ओम सुन्नु है, यसले के गर्छ भने अब तपाईँको यो बलिसकेपछि त्यहाँ टच हुन्छ, बाहिर मजाले बल्छ, अनि हामी अहिले बगाउँछौँ। यसले चाहिँ के गर्छ भन्दा यसको अर्थ अब कामनीसँग सम्बन्धित छ यो बत्ती चाहिँ, नआउने अब गयो टपरीमा, आउने जागो। हरि ओम यहाँ हेरौँ। हरि ओम दीप प्रज्वलन पितृदेवता बिरमसान, कालो वीर, सेतो वीर, पहेँलो वीर, हरि वीर, चन्द्र वीर, सूर्य वीरको खेलाबाट भए पनि मलाई हेर्ने है, यथा नाम सहित सपरिवारमा सर्वै शान्ति। ओम शान्ति। हरि ओम महाकाली महालक्ष्मी सरस्वती भगवती सर्वशान्ति। अब वीरलाई चाहिँ नमन गर्ने, जाऊ है अब भन्ने। अब आउँछ कामनी आउँदैन भन्दिनँ, तर माता त हामी भन्दैन, आएको कामनी पनि आज गयो। अब ओम महाकाली महालक्ष्मी सरस्वती भगवती सर्वशान्तिका निमित्त यथा नामसहित उचाल्नुहोस्। अब भाइलाई सघाइदिनुहोस्, उचाल्नु त टपरी उचाल्नु त। अब टपरीलाई यो बाटो अघि छोड्यो नि त, त्यसलाई नछुनुहोस्। हो टपरी हेर्नु त सबैले, नछुनु है, टपरी नछुनुहोस्। अब हरि ओम पितृदेवता सर्वेभ्यो नमः। ल अब भयो, अब वीरलाई हामीले बिदा गऱ्यौँ। अब एउटा भजनमा आनन्द लियौँ। भगवती काली माताको हो, आउँछ कामनी आउँदैन भन्दिन,
तर धामी माता म बन्दिन।
जय होस्।
वीर विचास आएर हेर जात्रै गर्थे म पनि कामेर, आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन।
सबैले भक्तिभावका साथ ताली। आउँदैन भन्दिन,
वीर विचास आएर हेर जात्रै गर्थे म पनि कामेर, आउँथे काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन।
आउँदैन भन्दिन,
आउँथे धाम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन।
जय हो।
हरि बोल।
सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला।
चिनेर आसन दिए, त्यही भएर आज म बिग्रिएँ। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। नचिनेर आसन दिए, त्यही भएर आज म बिग्रिएँ। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। झारफुक गरी बसेको पहिले, नराम्रो चिज भन्ने थाहा भो अहिले। आउँछ काम्ने आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। झारफुक गरी बसेको पहिले, नराम्रो चिज भन्ने थाहा भो अहिले। आउँछ काम्ने आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन।
जय हो।
जय हो, जय होस्।
सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउँदै, कसैले पनि ताली बजाउन कन्जुसाइ नगर्नु होला।
हरिबोल।
नराम्रो चिज गुरुले चिन्नुभयो अनि त्यसलाई हटाइदिनु भयो। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। नराम्रो चिज गुरुले चिन्नुभयो अनि त्यसलाई हटाइदिनु भयो। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। लागु लगन सबै चिज हटाई, वीर पिशाचलाई नौ डाँडा कटाई। आउँछ धाम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। लागु लगन सबै चिज हटाई, वीर पिशाचलाई नौ डाँडा कटाई। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन।
जय हो।
हरिबोल। काम्दै जोख्न हेर्दै थिएँ पहिले, तर काम्न आउँदैन नि अहिले। आउँछ काम्ने आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। काम्दै जोख्न हेर्दै थिएँ पहिले, तर काम्ने आउँदैन नि अहिले। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। आउँछ काम्ने आउँदैन भन्दिन, तर धामी माता म भन्दिन। निको भयो सयमा सय गुरुदेवको उपचारले ठिक भए, आउँछ कामले आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। निको भयो सयमा सय गुरुदेवको उपचारले ठिक भए, आउँछ कामले आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। आउँछ कामले आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। आउँछ कामले आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन। आउँछ कामले आउँदैन भन्दिन, तर पनि म धामी भन्दिन।
कुल धामीको मृत्यु हुन्छ नि, भनेको जो कुलको धामी छ उसले कुलको बलि गरेर मृत्यु भयो नि, सुन्नुहोस् है, उहाँलाई चाहिँ के गरिदिने भने कुल पूजा आउनुभन्दा दिवाली भनिन्छ नि, दिवाली आउनुभन्दा 3 दिन अगाडि एउटा फोटो छ भने फोटो कुलको धामीको राख्ने। सुन्नुहोस् है, घरमा कुल र पितृको एकैसाथ आशीर्वाद बर्सिन्छ। कुल धामी मृत्यु हुनुभयो, यो धरतीबाट बिदा भएर जानुभयो परमधाम, तर उहाँ कुलको धामी हो, बलि हाँकेको हो, चलाएको हो, मृत्यु भएको हो भने कुल धामीको मृत्यु भएपछि दिवाली कुल पूजा नअगाडि 3 दिन अगाडि फोटो छ भने फोटो ल्याउने, सफा पार्ने, पुछपाछ पार्ने, अनि पश्चिम र दक्षिण पारेर फोटो राखिदिने। एउटा तामाको थाली या प्लेटमा 11 मुठी चामल राख्ने, अनि सुपारी राखिदिने एउटा, जनै राखिदिने एउटा, अनि बत्ती बाल्ने। कसको? कुलको धामीको नाममा। हाम्रो वंशमा राम्रो होस्, तपाईँको पनि वैकुण्ठमा बास होस्, हाम्रो वंशमा अगति परेका, बिचमा मरेका सबै पार तरन है। अब कुल पूजा हुँदैछ, तपाईँलाई चाहिँ हामीले खुसीले श्रद्धाले सम्झेको। कोही कुलका धामी बलि खाएर मृत्यु भएका हुन्छन् हो, कोही कुलका धामी तपाईँको चाहिँ घाटा चम्मरमा बलि दिएर मृत्यु हुनुभएको हुन्छ, कोही कोरी पूजामा बलि दिएर मृत्यु भएको हुनुहुन्छ हो। जेमा होस् जुनमा होस्, जस्तै ठाउँमा जसरी बित्नुभयो, जे गर्नुभयो राम्रो गर्नुभयो, तर तपाईँको आत्माले शान्ति पाओस्। हाम्रो वंशमा सत्मार्ग, सत्कर्म, सद्बुद्धि, कुल सनातन आउन्, कहिले पनि नहराउन्। तपाईँ जस्तै कुलको धामीको हामीलाई खोजी छ, अब तपाईँ जस्तै कुलको धामी, तपाईँ जस्तै आएर अर्को जन्म लिएर भए पनि, तपाईँको स्वरूप आएर भए पनि हाम्रो वंश हाँक्न पऱ्यो भनेर 3 दिनसम्म बत्ती बाल्नुहोस् अखण्ड। कुरा भन्नुभयो, 3 दिनसम्म हो। कुलको पूजा आउनु 3 दिन अघिदेखि कुलको दिवालीसम्म जहिले पनि दिवालीमा हर हमेसा जुन भक्तले यो काम गर्छ नि, त्यो उसको कार्यकाल नभएसम्म, छोरा नाति उसका पलातीसम्म त्यो वंशमा कुल आएर बलि चढाउँछ। त्यही वंशमा कुल आएर कुलले बलि हाँक्छन्। तर जसले यो सत्कर्म गर्छ, फलको आश नगरिकन निष्पक्ष ढङ्गले गर्छ भने त्यो वंशमा कुल आउँछन्। जसले तपाईँको आमाको थाली किन्छ, जसले कुलको नाममा बत्ती बाल्छ धामीको नाममा, जसले आफ्ना बाबा मरेको अथवा आमा मरेको हजुरआमा मरेको तिथिमा आज बत्ती बालेर तामाको थालीमा खिर भोग लगाउँछ अरे, त्यो मान्छे सुपुत्र अरे। बुहारी पनि महान हुन्छ नि रे, छोरो पनि महान हुन्छ अरे। किन? केराको पातमा लगाएको छैन आज, केमा? तामाको थालीमा। त्यो पनि 108, 108 का पनि त्यहाँ नियम छन् त्यहाँभित्र। फेरि 5ले पनि भएन, 3ले पनि भएन, कुनैले पनि भएन, 108 चाहियो। थाली उचाल्ने एकपल्ट हजुर हो, थाली हो, यसलाई भन्छ सत्य प्रमाण सहित। अहिले एकछिनपछि खिर आउँछ, त्यो पनि छुन लाउँछु म तपाईँहरूलाई। यसलाई भन्छ तपाईँको आँखाले देखेको छ नि, त्यसलाई चाहिँ सत्य पूजा भनिन्छ। तपाईँको हातले गर्नुभयो, नजरले देख्नुभयो। कति काली माताको हो, आजको आनन्दको हो। अब सबै त्यहाँ हालिदिने। यो पनि कहाँ जान्छ? रुद्रमतीमा जान्छ। सबैले त्यहाँ हालिदिने। आज पितृको लागि मगमग बसाउने खिर। औँसीको दिन खिर भोग लगाउनु भनेको पितृका लागि अति राम्रो कुरा हो। र हाम्रा पनि अग्रजका लागि घरमा नैवेद्य कोही बित्नु भएको छ भने आज उहाँको तस्बिरमा दुनामा बोगोतीमा के गर्ने अरे? खिर राख्ने, सेलरोटी राख्ने, अनि पितृको नाममा बत्ती बाल्ने। घरमा भरे घरमा गएर के गर्ने? तुलसीको मठमा बत्ती बाल्ने। सुन्नु है ध्यान दिएर। घरमा गएर के गर्ने भरे? नजिक छ भने पिपलको रुखमा बत्ती बालिदिने। जब पितृको नाममा आज चाहिँ फलफुल, खिर, रोटी, धूप। अब हामी फेरि गाईको घिउमा धूप हाल्दैछौँ, बाटेको धूपमा गाईको घिउ मिसाएर हो। यसले गर्दा के हुन्छ? सारा कार्यमा सफलता प्राप्त हुन्छ। आँते चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जसले गर्दा कुलको धामी बित्नुभन्दा पहिला उसले द्याली हाँकेको हुन्छ, उसले वंश चलाएको हुन्छ, ऊ मृत्यु भइसकेपछि नि त्यस्तै धामी निकाल्छन् त्यो कुलले, त्यस्तै सन्तानको लाभ हुन्छ अरे, उन्नति प्रगति हुन्छ अरे, जुन बुहारीले पितृलाई राम्रोसँग श्रद्धाले पूजा गर्छिन् रे। शान्त रहनु है। जसले खिर भोग लगाउँछिन् रे, तिनको गर्भमा या तिनको छोरा नाति पलातीमा पनि 21 कुल पार तर्ने छोरा होस् छोरी होस् जन्मिन्छ अरे। बुझ्नु हो, सत्य कुरा हो, शास्त्रविधि कुरा हो। तर पितृ पूजामा यसो गर्छिन् भने तिनी यसोको यसै हुन्छन्। पितृले भन्छन् के छ कुलले दिने देउता भगवती कालीले पनि सोध्छिन्, ए तिम्रो वंशमा आपद पर्यो, म केही दिउँ, माग्छ त मसँग। कसले भन्छन् रे? भगवती कालीले। अनि कालीले फेरि कसलाई सोध्छिन्? तपाईँका पितृलाई सोध्छिन्, के दिउँ म? पितृले भन्छन् के तपाईँलाई विश्वास लाग्यो? कस्तो पूजा गर्छ, म त विश्वास लाग्यो, भगवती काली भगवती काली भन्छ, मलाई विश्वास लाग्यो। तपाईँका भक्तले भन्छन् भगवती कालीलाई। अनि भगवती काली भन्नुहुन्छ फेरि पितृलाई, मलाई एकदम तिम्रो छोरा छोरीले बुहारीले मलाई विश्वास गरेँ, तर तिमी के भन्छौ भनेर चाहिँ भगवती कालीले जसको पितृ अधिकार छ त्यो भित्रको वंशलाई सोध्छिन्। अनि ती पितृले के भन्छन्? हजुरलाई खुसी पार्नुभएको छ, धेरै धेरै धन्यवाद। भगवती कालीलाई पनि सुन्नुहोस्, दिने नदिने तपाईँको विचार, मलाई त एउटा धुप पनि बाल्दैन भएर पितृले भन्दै भने लक्ष्मी पनि फर्किन्छन्, सरस्वती पनि फर्किन्छन्। फेरि भगवती कालीलाई चाहिँ गुहाएर के हो त काली भनेर सोध्यो भने भगवती कालीले के भन्नुहुन्छ? तिम्रो पितृ खुसी पार। पितृले नदिकन त यतापट्टि गएर भगवती कालीले दिने अधिकार पनि छैन। भनेपछि कति ठुलो होला त यो पितृ भन्ने शब्द। कुरा भन्नु हो, कुनै सन्तान हेर्न कति महान हुन्छन्, कुनै सन्तान हेर्न पुरा तपाईँको चाहिँ दिउँसै तपाईँको चाहिँ के हो म को भन्दै हिँड्छन्। कुरा भन्नु हो, सन्तान त सबै कालीका हुन्, तर वास्तवमा के छ भन्दाखेरि जसले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्छ। जे रोप्यो त्यही फल्छ। हजुर, नफलेको रुख हेर्नुहोस्, यसो गर्नुपर्छ, झप्प फलेको हुन्छ हेर्नुहोस्, खाना आऊ खाना आऊ भन्छ, आफै नुक्छ। हो कि होइन? बोल्नु न हो। स्कुल बनाएको ठाउँमा सहयोग गर्नुपर्छ, 1 रुपियाँ किन नहोस्। गुरुकुल बनाएको ठाउँमा सहयोग गर्नुपर्छ, हस्पिटल बनाएको ठाउँमा सहयोग गर्नुपर्छ, पार्टी बनाएको ठाउँमा, पौवा बनाएको ठाउँमा सहयोग गर्नुपर्छ है, चौतारा बनाएको ठाउँमा पनि सहयोग गर्नुपर्छ, बाटो पुल बनाएको ठाउँमा पनि सहयोग गर्नुपर्छ। खोजी खोजी 50 रुपियाँ त बढी भयो, 5 रुपियाँ किन नहोस्। अर्कोपल्ट पनि वैकुण्ठको ढोका खोल्दा हुन्छ। छोरालाई नसात्नु, नातिलाई नसात्नु, त्यस्तो ठाउँ चाहिँ खोजी खोजी निम्तो दिनु पर्दैन, गएर आफै सहयोग गर्नुहोस्। अनि मन्दिरमा बत्ती बाल्नुहोस्, किनकि गैँडाकोटको मन्दिरमा शिव कोटी होममा हाम्रै नाममा बत्ती बल्छ, जय होस् टिभीको नाममा अखण्ड। गजुरीको रुद्रेश्वर महादेव, आहा अस्तिबाट बत्ती बल्यो, रुद्रेश्वर महादेवको हो। सबैको, तपाईँहरू सबैको नाममा बल्यो, किनकि सबैले यहाँ तेल दिए, यो हो नि त दान, रुद्रेश्वर महादेवको हो। अब आएर हिजो अध्यक्षज्यू आउनुभयो नि, हो हिजो आएको हो नि धादिङको अध्यक्ष। जे हुन्छ जय होसमा सत्य हुन्छ हजुर। कालिका भगवती हामी पनि मान्ने कसलाई? भगवतीलाई। कालिका भगवतीको नाममा पनि के भयो? अखण्ड बत्ती बलो। कालिका देवी माईको हो, कालिका देवी माईको हो, कालिका देवी माईको हो। अब लागौँ रसुवामा। रसुवाको उत्तरगया धाममा हजुरको राम मन्दिर छ। समितिबाट खबर आइसक्यो के उत्तरगया धाममा मन्दिरमा बत्ती बाल्न मिल्ला जय होस् टिभीबाट? मलाई खबर आइसक्यो। कार्यक्रम हाम्रो 11 गतेदेखि 13 गतेसम्म छ उत्तरगया धाममा जेठको। सबैलाई निमन्त्रणा, खान बस्न पैसा पर्दैन। उत्तरगया धाममा एकैपल्ट पूजा गरिन्छ, तर बृहत पूजा गरिन्छ। गर्न सकेला नसकेला थाहा छैन, तर एकपल्ट गरिन्छ, यस्तो पूजा गरिन्छ कि 11 गते कलश यात्रा हुन्छ, सबैको श्राद्ध त्यहाँ गरिन्छ। कपाल काटेर पितृ अधिकार पाएकाले मैले पनि कपाल काट्छु, अरू गुरुहरू बोलाइन्छ, तान्त्रिकबाट म गर्छु, वैदिकमा एउटा गुरु बोलाइन्छ, किनकि अर्को गुरु चाहिन्छ त्यहाँ, अनि श्राद्ध गरिन्छ।
उत्तर गयामा तपाईँको लगभग लगभग केही नभए पनि आजैबाट बत्ती काट्नु लगभग 3-4 हजार बत्ती काट्नुहोस् घरमा। जानु भएन मलाई दिनुहोस्, म बालिदिन्छु। तर सकभर उत्तर गया धाममा कोही पनि नछुटौँ सकभर। हाम्रो भाग्य हो। टेलिभिजनले खर्च गर्दा त तपाईँ सदस्य बन्नुहोस्, बन्दै बन्नुभन्दा हेर्नुहोस् त म लान्छु त, म खान दिइहाल्छु, सुत्न म दिइहाल्छु, नचाइदिइहाल्छु, पूजामा जति मैले अधिकार पाएको छ तपाईँलाई पनि छोइदिइहाल्छु, 8-10 लाख म खर्च गरिहाल्छु, के भयो त? भगवती काली माताको हो, ओमकार परिवारको हो। उत्तर गया धाममा 24 घन्टा बत्ती बाल्न पाउँदा के होला त्यहाँ त? सोच्नु त एकपल्ट। यस्ता ठाउँमा दान गर्नुहोस् हजुर, त्यो ठुलो कुरा हुन्छ। 1 रुपियाँ गर्नुहोस् न, ठुलो कुरो मैले भनेको छ त, मेरो लागि हो त, म आफै बालिरहेको छु त, म किन मेरो लागि त किन गर्नु, म आफै गर्छु, मलाई थाहा छ। त तपाईँ पनि गर्नुहोस् न, मेरो मात्रै उदारबाट भएन, हजुरको पनि हुनु पर्यो। मैले खाएपछि तपाईँलाई पनि भोक लाग्छ, मैले बुझेको। बच्चालाई चाहिँ भोक लाग्यो भने आमाबाले खुवाउनै पर्छ, त्यो मेरो कर्तव्य हो। हो, यस्तो काममा हामीले के गर्छौँ, जब राम मन्दिरमा हामी बत्ती बाल्छौँ है, मङ्गलबार फाइनल हुन्छ, कहिले? भोलि होइन पर्सि। अब रह्यो कुरो गएको असोज, अब आउने असोजमा 1 वर्ष हुन्छ, रसुवा जिल्लाको जिबजिबेमा, थाहा होला रसुवा हुनलाई, नवाकोट धादिङलाई थाहा होला, जिबजिबेमा एउटा नीलकण्ठेश्वर महादेव भन्ने छन्, आफै उत्पन्न भएका। जय टिभीमा दृश्य देख्न सक्नुहुन्छ, नीलकण्ठेश्वर महादेव, नीलकण्ठेश्वर महादेव भगवानको हो। हामी यहाँ छौँ त के हो त, उहाँ बत्ती बल्ला नीलकण्ठेश्वर भगवानको हो। उनले हामीलाई आशीर्वाद नदिए अब कसलाई दिन्छन् त, काम त गरिसक्यौँ त, कुरा भन्नुभयो। अब नीलकण्ठेश्वर भगवानको मन्दिरमा असोज महिनाको 4 गतेबाट मैले बत्ती बाल्ने निर्णय गरेँ। जय होस् टेलिभिजन लिएर गएर मलाई के भने त्यहाँ थाहा छ, बत्ती त बाल्ने गुरुदेव आउँछ, के भनेको पैसा अरे। मैले भने ठिक छ, बत्ती बाल्नको लागि पैसा दिनुपर्छ, तेल म दिन्छु, अब त्यो चाहिने त अब जौतिलहरू सबै म दिन्छु, महिनाको 2000 रुपियाँ दिन्छु, बाल्छौ? अँ बाल्छु, चिया खान पाउँछु, बाल। मङ्सिर पुस माघ फागुन चैत 2000ले कति भयो? 10,000 भयो। 10,000 पैसा हिजो अस्ति भर्खर आएर लगिसक्नुभयो, ब्याङ्कमा हालिदिन्छौँ, बत्ती आनन्दले बलेको छ। तेल सकिनुभन्दा 3 दिन अघि फोन गर्छौँ, तेल पठाउँछौँ। त्यहीँ अघि तलतिर गएको त भूमि, भूमि भनेको शिला रहेछ तपाईँको पहिला यत्रै, अहिले चाहिँ मैले पनि तपाईँको तलबाट टेकै हेर्न पर्ने, आफै बढ्ने। यस्ता मन्दिर छ नि त नेपालमा त हजुर, खोज्नुपर्छ। सुन्नुहोस्, पहिला यत्रै, अहिले तपाईँको चाहिँ तपाईँको हाइट यति नै छ, बेला बेलामा बढ्नुहुन्छ अरे 6-6 महिनामा 1 वर्षमा। त्यहाँ पनि गएर बत्ती बाल्ने हो, बाल्ने हो, तेल त महँगो छ, कसले बाल्छ हजुर? कसरी हुन्छ पूजा? महिनामा पूर्णिमा दिनमा हुन्छ, ल पूर्णिमा दिनमा तेल गाडीबाट कार्टुन कार्टुन प्याक भएर जान्छ। ओके, समिति निर्णय गरेर डन। लागौँ अब रिष्टभीरको सेतीदेवी, सेतीदेवी माताको हो। त्यहाँ त हामी सबै हिँड्छौँ नि, त्यो मन्दिरलाई हराभरा बनाउने पहिलो व्यक्ति म हो। त्यो मन्दिरमा तपाईँको जहाँ अहिले मन्दिर बनेको छ उतापट्टि तपाईँको एउटा छ नि तपाईँको ऐना भएको तपाईँको रोडभन्दा माथि, त्यहाँ तपाईँको पहिलोचोटि गएर त्यहाँ जाँदाखेरि मलाई भन्थे बत्ती थिएन, जेनेरेटर काठमाडौँ लिएर गएर हजुर, मलाई भन्थे त्यहाँ तपाईँहरू के यहाँ राति सुत्न आउनुभएको? अँ यहीँ सुत्ने। अँ राति सुत्ने के भन्छन्, हामीलाई त पागल बनाइदियो कार्टुन। किन भनेर सोधेको बजारमा, अहिलेसम्म यहाँ कोही सुतेको छैन, बाघले खाइन्छ राति, तर्साउँदा यता दिउँसो त राति राँका कुद्छन् हामी देख्छौँ यहाँ, कहाँ सुत्ने त भन्दै मलाई। त्यो जुन अहिले मन्दिर बनेको छ त्यो मन्दिर भएको ठाउँमा चाहिँ पाल हालेर हावाहुरी आयो, 8-10 जना भएर एकतिर तान्ने एकतिर तान्ने गएर तपाईँको 3 दिन बिताएर त्यहाँ जाने हुनुहुन्छ होला कोही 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 त हात उठाउनु त आउनुभयो होला, उसले हेर्नुहोस् ले हेर्नुहोस्। त्यो मन्दिरलाई त्यतिसम्म समिति बनाएर समितिमा केही रकम राखिदिएर तलको पनि बाटोको लागि काम गरेर त्यहाँ गएर त्यो जुन पुजारी त्यहाँ राखेर सबै कुरा गरेर अहिले त्यो मन्दिर त्यति हराभरा त्यति पैसा आउँछ त्यहाँ, अरूले पनि धेरै सहयोग गरे अहिले। तर त्यहाँ कुनै त्यो स्थानीय सरकार मेयर कसैका कुनैका पनि आँखा खुलेको थिएन, बन्द थिए। सुन्नुहोस्, हामीले गऱ्यौँ, तर अहिले आजको दिन अहिलेको मितिसम्म पनि त्यहाँ तेलको बत्ती बल्ने भनेको जय टिभीकै हो। आजको मितिसम्म 3 त बत्ती बल्छन्, एउटा सुरुको सबभन्दा पहिला रोडमाथि, एउटा मूल थानमा तल सालको फेदमा, एउटा रोडभन्दा माथि। हेर्नुहोस् न, यहाँ तेल कसले दिन्छ भन्नुहोस् न, त्यहाँ गएर सोधिहाल्नु, उसले भनिहाल्छ पुजारीले। योभन्दा ठुलो धर्म के होला अरू? सुन्नुहोस्, अब 108 अब हाम्रो परको तपाईँको चाहिँ पुरानो भवनमा गएर हेर्नुहोस्, 8-9 वटा बलिरहेको हुन्छ, भक्तका पितृको लागि त्यहाँ छुट्टै छ। सुन्नुहोस्, अब तपाईँको अन्य मन्दिरमा त तपाईँका त जुन बिहान बेलुका बाल्नका लागि त त्यो कुरै नगरौँ, जुन मैले अखण्डको कुरा गरिरहेको छु हो, जसले यस्ता तपाईँको दान गर्छ, म त अझ भन्छु 77 जिल्लामै मन्दिरमा बत्ती बाल्ने जिम्मा म लिन्छु। 77 जिल्लाका मन्दिरमा जुन मन्दिर प्रख्यात छन् जहाँ तपाईँको चाहिँ बत्ती बलेका छैनन्, त्यो अन्धकारमा बत्ती बाल्नु भनेको त्योभन्दा ठुलो धर्म के पनि भनेको छैन। जो मान्छे मर्छ सिधै वैकुण्ठ ढोका यमराजले पनि खुल्ला गरिदिन्छ, रोक्न सक्दैनन् त्यहाँ यमराजले पनि। किन? उसले राम्रो काम गर्यो। तपाईँले राम्रो काम गर्नुभयो भने जसले पनि सेवा दिन्छ कि दिँदैन? दिन्छ। यमराजले पनि बाबु जाऊ सिधै सबै खुल्ला छन् भन्छन्। जसले पितृपट्टि के गर्छ यो मलाई समर्पित गर्छ। लागौँ अब रामेछापको चनखुको कुलपूजामा। 350 वर्ष पुरानो एउटा मन्दिर छ रामेछापको कुलपूजामा बोहराको, जसलाई भनिन्छ रामेछापको चनखु मन्थली नगरपालिका बोहरा बन्धुको यस्तो खतरा मन्दिर छ। त्यहाँ 300 वर्ष पहिलाको चिलाउनेको वृक्ष छ। जयोस् टिभीको दृश्यमा हेर्नुहोस्। तर कुलले भन्दै बोहरा कुलले म फलानु रुखले मलाई कसरी ल्याउने, त्यो रुख चाहिँ म कमाइन्छु भने कुलले। जयोस् टिभी हेर्नु न, त्यहाँ बुढापाका मैले सबै म प्रमाण दिँदा म जाएन क्यामेरा लिएर। रुख हलिन्छ हलिन्छ, नहल्ले मलाई नमान। कसले भने? कुलले भने। बाह्रमष्ट कुलले उताको हो। बोरा कुलको फेरि छुट्टै सान छ हजुर, रहनु हो। यति हात 300 हात पैताल अगाडि जा, दाहिनेपट्टि रुख काम छ, त्यो रुख उखाल बिरुवा चिलाउने हेर्दै जाँदा हल्लिरहेको छ। छ त अहिले त्यहीँ, अब त्यो टिभीमा हेर्नु न त्यहीँ छ। कुनै समय मिल्यो भने कार्यक्रम भयो भने म लैजाउँला। हल्लियो यसो हेर्दा हो, उखालेर ल्याएँ। जहाँ रोपेँ त्यो बिरुवा अहिलेसम्म कुलको पूजा 3 वर्षमा एकपल्ट हुन्छ, लगभग 600-700 त भक्त हुन्छ एक दिनमा। कुरा हो हो। त्यहाँ पनि म गएँ अस्ति लगेर मैले बोरा बन्धु सम्मेलन गरेँ, संवाद कार्यक्रम लिएँ, त्यहाँबाट तेल छोडिदिएँ। मैले भन्ने अब आउँछ 83मा हो या 84 हो है, 83 84मा मामा भान्जालाई कुलदेउतालाई तलैबाट जाम हुन्छ अरे तपाईँको त्यो बाटो पुरै गाडीले। मामा भान्जा कुलदेउतालाई मेरो नामबाट, म पनि धामी भएको नाताले बोरा भएको नाताले दुईवटा चाँदीको दियो ल्याइन्छु भनेर आएँ म। चाँदीको दियो रोइन्छ, कुरा हुनुभयो। चाँदीको दियो दुइटालाई केही नभए पनि तपाईँको 1.5 लाख 2 लाख जान्छ। अहिले त चाँदी पनि बढ्यो, सुन त बढ्यो। हो, यस्ता काम गर्नुपर्छ। जहाँ जे छैन त्यो चाहिँ गर्ने हो, छ पर्दैन गर्न। तेल छ भने अर्को कुरा गर्ने, जुन कुरा अर्थ यो हो कि त्यहाँ चाहिँ परेको होस्, त्यो चालुमा होस्, यो फलाना दिएको यो फलानाबाट पाइएको भन्ने जहाँ हुन्छ त्यहाँ चाहिँ के हुन्छ, अनगिन्ती फल पाइन्छ। जहाँ चाँदीको दियोमा हाम्रो बत्ती बलियो भने त्योभन्दा ठुलो धर्म केही हुँदै हुँदैन। त्यो 1.5 लाख त मैले कमाएको हो कि नि बोल्नु न हो। तर यो धरतीबाट म बिदा भएर गइसकेपछि त्यो बत्ती बाल्न पाउँदैन म जे भए पनि पाउँछु त पाउँदैन। त्यही भएर बेलैमा सही ठाउँमा ताकि खेर नजाओस्। जुवा खेलेपछि त्यो काम छैन, तास खेलेर काम छैन, दोहोरीमा गएर पैसा उडाउनुहोस् काम छैन। पितृ र कुलको नाममा चाहिँ 5 रुपियाँ चढाउनुहोस्, तर तपाईँ वैकुण्ठमा जाँदाखेरि पनि मर्दाखेरि पनि यमराजले त्यो तपाईँको जोखेर राखेको हुन्छ, प्लस गरेर माइनस प्लस। कुरा बुझ्नुभयो है। हे पितृदेवता, मैले चाहिँ खिर अर्पण गरेँ, फलफुल अर्पण गरेँ, धूप अर्पण गरेँ, जल अर्पण गरेँ, तामाको थाली मैले पनि किनेँ, सधैँभरि मेरो पितृको लागि यो होस् भन्दै मैले भनिरहेको छु। हे पितृदेवता, खै भनेको दोष नलागोस्, मनले दोष नलागोस्, हाम्रा पितृको वैकुण्ठमा बास होस्, कार्यमा सफलता होस्। मैले मिष्टन भोग लगाएँ, बुझ्नुभयो, मैले मिष्टन भोग लगाएँ। हरि ओम पितृदेवता सर्वेभ्यो नमः। बास्न लिनुहोला, थालीमा हेरौँ, बास्न लिनुहोला, अर्पण गर्नुहोला, आइदिनु होला जहाँ हुनुहुन्छ। म फलानो थरको फलानो गोत्रको हो, मेरो नाम अह यथा मम सपरिवार सुख शान्ति समृद्धिका निमित्त कल्याणका निमित्त पितृदेवता सर्वैभ्यो नमः। तीनपल्ट भन्नुहोस् कसरी। ओम पितृदेवता सर्वैभ्यो नमः। ओम ओम पितृदेवता सर्वैभ्यो नमः। अलि उचाल्नु त सबैले हेरौँ त। अब तीनपल्ट घुम्नुहोस् दाहिने।
हरि ओम शान्तिः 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 शान्तिः। शिर झुकाउनुहोस्, भयो, राखौँ त, नबस्नुहोस् है, राखौँ। धुप बाल्ने दुईवटा फेरि, अनि त्यसलाई प्रसादको रूपमा प्रयोग गरौँ है। जसले दिनदुखी भएको ठाउँमा गएर सहयोग गर्छ आजको दिन है, सुन्नुहोस् है, अपाङ्गमा दृष्टिविहीन भएको ठाउँमा गएर सहयोग गर्छ, आजको दिन औषधि उपचार गर्छ, कार्यमा सफलता प्राप्त हुन्छ।